Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ संवैधानिक कानुनका ज्ञाता डाक्टर भीमार्जुन आचार्यलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँबाट सुरु गर्छु डाक्टर भीमार्जुन, कि तपाईँलाई चाहिँ, किनभने तपाईँ आफ्नो अभिमत संविधानका विषयमा, संविधान जारी हुनु अघि, संविधान जारी भएपछि निरन्तर रूपमा जसरी भन्दै आउनु भएको छ, तपाईँलाई चाहिँ असोज 3 या संविधान दिवस र संविधानको कुरा गर्दा मनमा चाहिँ के आउँछ?
होइन, मनमा एउटै प्रश्न जहिले पनि के आउँछ भने कि यो संविधानलाई किन राम्रोसँग कार्यान्वयन गरिएन, दिवस केवल एउटा औपचारिकतामा मात्रै किन सीमित भयो र आम मानिसहरू जसको धेरै ठुलो अपेक्षा र एउटा विश्वास थियो संविधानमाथि, प्रक्रियामाथि, उनीहरूले साँच्चै यसलाई अन्तर्मनदेखि दिवसको रूपमा किन मनाउन सकिरहेका छैनन्? यस्तै यस्तै खालको प्रश्नहरू मेरो मनमा आउँछ।
तपाईँलाई चाहिँ यो संविधान जारी भएको अब 9 वर्षबाट 10 वर्षमा जाँदै गर्दा नि यो स्वीकार्यतातिर जाँदैछ, यो थप कमजोर हुँदैछ, या तपाईँले यो संविधानले गरी खाँदैन भन्ने जे तपाईँको बुझाइ थियो नि त्यतातर्फ जाँदैछ, यसको दिशा, गति र मति चाहिँ के देख्नु भएको छ?
दोस्रो अवस्था चाहिँ म देख्छु वास्तवमा यसले यहाँले राइटली एउटा दुईवटा शब्द प्रयोग गर्नुभयो, एउटा चाहिँ स्वीकार्यताको कुरा र एउटा स्वाभाविक संविधानको अवसान वा प्राकृतिक अवसान किन हामी कहाँ हुन सक्दैन भन्ने मलाई लाग्छ यो गम्भीर प्रश्न हो एउटा संवैधानिक कानुनको विद्यार्थी अध्येताको लागि पनि। र यसले स्वीकार्यताको डिग्रीलाई वा त्यो भोल्युमलाई जुन ढङ्गले बढाउनु पर्थ्यो, विडम्बना नै भन्नुपर्छ, यो 9 वर्ष हामीले संविधानको प्रयोग गर्दाखेरि त्यसमा चाहिँ रिभर्स भए जस्तो लाग्छ मलाई, उल्टो भए जस्तो लाग्छ,
स्वीकार्यता बढेन, बरु यसमाथिको टिप्पणी बढ्यो।
बरु घट्ने भयो। यसमा अब विविध कारणहरू छन्, यसमा अब केही दोष संविधानसँग जोडिया होला, तर धेरै दोष यसका एक्टरसँग जोडिएको होला, अरू पनि थुप्रै कारणहरू होला। तर जेसुकै भए पनि संविधानप्रति, यो व्यवस्थाप्रति मान्छेहरूको वितृष्णा बढ्ने, अविश्वास बस्ने त्यो मात्रा चाहिँ मैले बढेको देखिरहेको छु।
तपाईँले भनेको जस्तै गणतन्त्र एउटा हामीले व्यवस्था परिवर्तनको कुरा गऱ्यौँ, अर्को यसभित्रको हामीले अपनाएको विधि र त्यो विधि कार्यान्वयन गर्नका लागि हामीले बनाएको कानुन अथवा संविधान, यी तिनटै एक आपसमा जोडिएर आए।
होइन, त्यति मलाई जोडिया जस्तो लाग्दैन। अझै पनि मानिसहरूमा यद्यपि गणतन्त्रको पक्ष विपक्षमा जनमत बजारमा समाजमा भए पनि, अब हुनुपर्ने भए पनि नहुनुपर्ने भए पनि त्यो एकपल्ट आइसकेपछि अब फेरि फर्केर अर्को व्यवस्थामा जाने भन्ने त्यो धेरैले त्यो अपेक्षा राखे जस्तो लाग्दैन। यद्यपि त्यो अपेक्षा राख्ने, त्यो मत राख्ने जनमत छ मुलुकमा, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। त्यही कारणले नै अब यो गणतन्त्रको विकल्पमा मान्छे जान खोजे भन्ने मेरो भनाइ होइन। तर संविधानले अङ्गीकार गरेका तमाम महत्त्वपूर्ण विषयवस्तुहरू थिए, जस्तो तपाईँ राइटली सुरुमा पोइन्ट आउट गर्नुभयो यहाँले, अहिले हामी कुरा गरौँला, जस्तो शासन पद्धतिसँग जोडिएका कुराहरू, प्रदेशको कुराहरू यसमा आउँछ, शासकीय स्वरूपको कुराहरू यसमा आउँछ, निर्वाचन प्रणालीको कुराहरू यसमा आउँछ, सरकार गठनको कुराहरू यसमा आउँछ।
हो, निर्वाचन प्रणालीको कुरा छ, कहिले संवैधानिक परिषदकै संरचना कुरा छ,
जस्तो हामीलाई त्यही भनिएको थियो कि यो संविधानमा कम्तीमा प्रधानमन्त्रीले संसदको पनि विघटन गर्न नपाउने त्यो प्रावधान हामीले इन्स्योर गरेको छौँ। अनि उनको विरुद्ध पनि हाउसले कम्तीमा 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव लान नपाउने, ताकि दुइटैको अल्टिमेट उद्देश्य भनेको एक प्रकारको राजनीतिक स्थायित्व, सरकारको स्थायित्व होला भनेर हामीलाई भनियो, केही कुरा लेख्यो पनि संविधानमा। तर परिणामी हामीले हेर्नु हो भने विपरीत यति धेरै विपरीत भयो कि संविधानको धारा 76लाई त यति पङ्गु बनाइदिए नेपालका राजनीतिहरूले।
त्यो त सबै झुटो रहेछ नि।
अब हामी संविधान लेख्ने पढ्ने मानिसहरूको लागि हामीले त्यो धारा बुझ्न छोड्यौँ। हामीले चाहिँ सरकार कसरी बन्छ, कतिपटक एउटा व्यक्ति प्रधानमन्त्री बन्ने हो, कतिपटक नबन्ने हो, 76को 1 पछि 2, 2 पछि 3, 3 पछि 5 जाने हो कि अथवा के हो, यी सब चिज भद्रगोल भयो। भन्दाखेरि यी तमाम विषयवस्तुमाथि आज नागरिकले जुन खालका प्रश्नहरू उठाएको छन्, यसले चाहिँ यसको स्वीकार्यतामाथि चाहिँ अलिकति मतहरू घट्दो अवस्थामा आएको र वितृष्णा मान्छे बढेको त्यो अवस्था चाहिँ म देख्छु।
जस्तै सामान्य रूपमा के भनिँदो रहेछ भने समयक्रममा संविधानको स्वीकार्यता बढेको हुनुपर्छ, यसले व्यवहारिकता बढेको हुनुपर्छ, यसको जनताले यसमाथिको स्वामित्व लिएको हुनुपर्छ, संविधान मान्ने संस्कृति बढ्नुपर्छ। यति भएन भने संविधान अकाट्य हुन्छ भनेर लेख्दैमा अकाट्य हुँदैन भन्ने एउटा भनाइरहेछ नि, होइन? तर जनताले यसलाई अपनत्व लिन सकेनन्, तपाईँले जस्तै एक्टरहरूले जनताकोमा अपनत्व लिने गरी लान सकेनन्, या यसको कानुनको पाटो त्यस्तो हुन सकेन
संविधानमा यहाँले भने जस्तै यसले तिनवटा चिज हामीले महत्त्वपूर्ण मानिन्छ। एउटा संविधान लेख्ने भनेको डेफिनेटली पासिङ आवरको लागि, विगतको लागि संविधान लेखिँदैन। यद्यपि त्यो संविधानको जग चाहिँ विगत हुन्छ, तपाईँको पृष्ठभूमि, तपाईँको समाजको, राष्ट्रको हिजोको समय, बलिदानी सबै पृष्ठभूमि चाहिँ हुन्छ। तर फेरि पनि संविधान चाहिँ पासिङ आवरको लागि, विगतको लागि चाहिँ लेखिँदैन नम्बर 1 डेफिनेटली।
भविष्यका लागि र वर्तमानका लागि।
र संविधान तपाईँको प्रेजेन्ट आवरको लागि संविधान लेखिन्छ, तर त्यसले दिने गोल सबै चिजहरूको टार्गेट तपाईँले भविष्यलाई गर्नुभएको हुन्छ। र वर्तमानमा संविधान लेखिसकेपछि अनि त्यसले अघि मैले भने जस्तो जति कुराहरू त्यसमा प्रमिस गरेको हुन्छ, अपेक्षाहरू गरेको हुन्छ, त्यो चिज आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ झन् बढी रूपमा प्राप्तिहरू हुँदै जाने, अनि मानिसहरूले त्योबाट एक प्रकारको खुसीहरू प्राप्त गर्ने, परिणामहरू प्राप्त गर्ने, अनि सिकाइहरू पनि त्यसै गरी हुँदै जाने, अनि राजनीति परिपक्व हुने, सरकार परिपक्व हुने, स्थायित्व हुने, समृद्धि हुने, खुसी हुने, यो अपेक्षा संविधानबाट गरिएको हुन्छ र संविधानले त्यो दिन सक्नुपर्छ भन्ने मत राखिएको हुन्छ। त्यो आधारमा यहाँले भने जस्तो एउटा संविधानलाई हामी लिभिङ ट्री भनेर भन्छौँ। कतिपयले भने जस्तो संविधानको विकासक्रम तपाईँको यो क्रमभङ्गतामा होइन, संविधानको विकासक्रम क्रमिकतामा हुन्छ। त्यो ग्रो हुन पाउनुपर्छ, इभल्भ हुन पाउनुपर्छ भन्ने चाहिँ संविधानले जीवित रूप हुन्छ, त्यो मान्यता चाहिँ संविधानमा राखिन्छ।
तपाईँले जस्तै जीवित रुख,
तर त्यो जीवित हुनको लागि त त्यो हुर्किनु पर्यो, भोलि उसले फल दिनु पर्यो नि त। मैले भने जस्तो प्रेजेन्टमा त्यसलाई तपाईँ रोप्ने काम गर्नुहुन्छ अनि भोलि दिने यसले रिजल्ट भनेको एउटा फल हो। अब त्यो चिज जनताले पाउने आशा राखे भने चाहिँ त्यसमाथिको सर्वस्वीकार्यता वा बढी स्वीकार्यता चाहिँ बढ्ने अवस्थाहरू हुन्छ। तर हामी कहाँ के भइदियो भने कि यो कुनै पनि चिजको चाहिँ मतलब गरिएन। खास गरी पोलिटिकल एक्टरहरू, शासन सत्तामा बस्ने मान्छेहरूले चाहिँ संविधानलाई एउटा निजी डायरी जस्तो बनायो उनीहरूले। यसलाई
यो हामीले ल्याएको हो, यो हामीले लेखेको हो, यो हाम्रो हो।
यिनले त्यो त हुँदै होइन नि भने। संविधान लेख्नु भनेको त गभर्मेन्टका पदाधिकारीहरू नेताहरूलाई चाहिँ बाँध्नको लागि संविधान लेखिने भने, जनतालाई बलियो बनाउने, जनतालाई सार्वभौम बनाउने, उनीहरूलाई चाहिँ फ्री बनाउने, तर शासकहरूलाई चाहिँ कसेर राख्ने, बाँधेर राख्ने, त्यो उद्देश्यको लागि चाहिँ संविधान लेखेको हुन्छ।
तर यो त झन्डै उल्टो जस्तो देखियो हाम्रोमा त, होइन?
ठ्याक्क उल्टो भयो होइन। यिनले त के गरे भने जनतालाई यिनीहरूले बाँध्ने काम गरे, कस्ने काम गरे,
अनि हामीले लेख्या हो, हामीले चाहिँ जे गर्न पनि मिल्छ जस्तो।
त्यो त्यही त भइरहेछ व्यवहारमा चाहिँ।
जस्तै यो संविधान सभाले जारी गरेको संविधान हामी भन्छौँ, संविधान सभामा जनताका प्रतिनिधि थिए 601, त्यो पनि भन्छौँ, र यो जनताको संविधान हो भन्दै गर्दा मैले कहीँ पढ्दै थिएँ, एकजना पूर्व प्रधान न्यायाधीशको एउटा आलेख मैले पढेको थिएँ, यो जुन विधिबाट जारी गरियो यो जनताको संविधान होइन भनेर उहाँले भन्नुभएको थियो। यो विधिसँग तपाईँको, यसलाई जनताको संविधान बनाउने कुराको विधिसँग तपाईँको आपत्ति छ, समर्थन छ?
होइन, मेरो आपत्ति छैन। फिलोसफिकल रूपमा यो विधिलाई जनताको संविधान निर्माण गर्ने विधि होइन भन्न मिल्दैन। दुनियाँमा अहिलेसम्म संविधान जति ठाउँमा लेखिए, संविधान लेखिएको लेख्ने विधि यहाँले हेर्नु हो भने ब्रोडली दुईवटा विधि नै इन्भल्भ भएको देखिन्छ। एउटा नितान्त विज्ञहरूको समूह वा विज्ञहरूको आयोगले संविधानको मसौदा गरेर संविधानलाई तोकेको तरिकाबाट अनुमोदन गरेर जारी गर्ने, त्यसको प्रारम्भ अमेरिकनहरूले 1787 उनले गरे। विशुद्ध विज्ञहरूले निर्माण गरेको त्यो संविधान हो। दुनियाँमा यहाँले हेर्नु हो भने बहुसङ्ख्यक संविधानहरू यो विधिबाट लेखिएको छ। अनि पछिल्ला समयमा आउँदाखेरि के भइदियो भने कि संविधानलाई जनताको दस्तावेज मान्ने हो भने सो पिपुललाई यसको सुप्रिम ल गिभर भन्छ। संविधानलाई त्यो सुप्रिम ल भन्नुको पछाडिको संवैधानिक दर्शन भनेको त्यो सुप्रिम गिभरले त्यो दिएको कारणले गर्दाखेरि यसको नाम चाहिँ सुप्रिम ल भनेर राखियो हो। सुप्रिम गिभर भनेको पिपुलहरू
Constitution is the supreme law of the nation भन्छ नि होइन?
भन्नुको कारण चाहिँ त्यो सुप्रिम गिभरले भनेको पिपुलले, सुप्रिम सोर्स अफ लले संविधान बनाउने भावनाले भनेर संविधानको नाम त्यसो राखेको हो। अनि त्यसो हो भने खालि विज्ञहरूको मात्रै सहभागितामा संविधान बन्दाखेरि मुठीभर मान्छेको सम्झौताको दस्तावेज बन्छ, त्यो राम्रो हुँदैन। त्यसैले ठुलो पार्टिसिपेसनमा, पार्टिसिपेटरी मेथडबाट संविधान बनायो भने अलिक बृहत मानिसहरूको कन्सेन्टको दस्तावेज बन्छ भनेर त्यो कन्ट्र्याक्ट भर्सेस कन्सेन्ट, त्यो आधारमा चाहिँ पार्टिसिपेसनमा संविधान लेख्ने विभिन्न टुलहरू प्रयोग हुने क्रममा संविधान सभाको प्रयोग भएको हो। त्यसैले सैद्धान्तिक रूपमा यो विधिलाई जनताको विधि होइन।
तपाईँले सैद्धान्तिक रूपमा यो विधिमा तपाईँको आपत्ति रहेन, तर मैले यो प्रश्न सोध्नुको पछाडि केही व्यावहारिक पाटा र प्रश्न छन्।
व्यावहारिक रूपमा त यही संविधान सभाले देखायो नि त। व्यावहारिक रूपमा संविधान सभाले कहाँ देखायो भने यद्यपि यसको प्रयोग दुनियाँमा एकदमै असफल प्रयोग र दुखान्त प्रयोगहरू छ संविधान सभाको, त्यो आज चर्चा गर्नुको यो त महादुखान्त भयो नि।
हाम्रो पनि दुखान्तै भयो नि, दोस्रो पटक हामीले चुनाव गर्नु पऱ्यो।
अहिले पनि के सुख छ र भन्नु, दुःखै दुःख छ नि।
हो हो
त्यो त व्यवहारमा त यहाँले भनेको कुरा त म यहीँ इक्जाम्पल दिन्छु। दोस्रो पटकको संविधान सभा गठन गरेर संविधान जारी हुने लगभग नजिक दिन आउँदाखेरि त्यो कम्पोजिसनले संविधान जारी गर्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। मैले दोस्रो पटक चाहिँ, पहिलो पटक मेरो आफ्नो मत फरक थियो, संविधान जारी पनि गरेन। यसलाई साँच्चै जनताको दस्तावेज बनाउनुको लागि भनेर संविधान सभाका केही थिमेटिक कमिटीहरूले औपचारिक रूपमा जनताको राय लिने कामहरू गरेका थिए। तपाईँ हामी र आज हाम्रो कार्यक्रम हेर्ने अडियन्स भ्युवर्सलाई कुराहरू थाहा छ। केही खास मुद्दामा शासकको स्वरूपको बारेमा होला, धर्मसँग जोडिएको विषयहरूमा होला, अरू तमाम विषयमा त्यो औपचारिक मत चाहिँ जनताले दिए।
हो
त्यो एकदमै फर्मल्ली एउटा पार्ट अफ कन्स्टिट्युसन मेकिङको रूपमा चाहिँ त्यसलाई अवलम्बन गरेको थियो। त्यसमा हामीले सुन्यौँ त्यहाँ आएको जनताको मतमा जस्तो नेता वा सांसदहरूको न्यूनतम शैक्षिक योग्यता त्यहाँ तोकिनुपर्ने, फेडरलिजम मुलुकमा नहुनुपर्ने, अनि केही धर्म कुराहरू र प्रत्यक्ष रूपमा निर्वाचित एउटा कार्यकारी हुने लगायतको अभिमत चाहिँ 90% भन्दा बढी जनताले दिए भन्ने होइन, त्यो हो।
हो हो त्यहाँ थियो भन्ने छ।
तर यहाँले हेर्नुभयो जनताले दिएको एउटा अभिमत पनि यो संविधानमा चाहिँ उहाँहरूले इन्कर्पोरेसन गर्ने चाहिँ गर्नु भएन।
हो, अब हामी
र अहिले पनि त्यो बोरामा बाँधेर राखेको अवस्थामा ती मतहरू छन्।
ठ्याक्कै तपाईँ र म एउटै ठाउँमा आइपुग्यौँ जस्तो लाग्छ। यो बिचमा अलिकति फरक बाटोमा गइरहेको थियौँ नि त, होइन? संविधान लेख्दाखेरिमा जनताको अभिमत या विज्ञको मत जे हामी लिन्छौँ नि, तिनीहरूलाई संविधानको अङ्ग बनाइनुपर्छ। त्यो भोलिसम्म दस्तावेजीकरण गरेर राख्नुपर्छ।
पक्का
तपाईँ त्यो संविधानका धाराले नबोलेको, त्यसको पेट बोलीले नबोलेको कुरा खोज्न जान पर्यो भने त्यहाँ जाने हो, होइन त भन्ने एउटा मान्यता हो नि त।
कस्तो राम्रो हो।
तर हामीले त, मलाई अहिलेसम्म पनि याद छ, त्यो साउनको पहिलो हप्ता थियो 2072 सालको, र जनताकोमा जाने भनेर एउटा झारा टार्ने काम गऱ्यौँ। त्यसलाई काहीँ पनि समावेश पनि गरेनौँ, पल्टाउँदा पनि पल्टाएनौँ, खालि भत्ता लिने र जनताकोमा गएर किच्चा हाँस्ने काम गऱ्यौँ,
त्यसैले हेर्नु, इमान्दारीपूर्वक भन्ने हो भने त यो अहिलेको 72मा जारी भएको यो संविधानको तुलनामा त जनताको अभिमत दिने काम त 47 साल संविधान निर्माण गर्दाखेरि योभन्दा बढी लिएको थियो,
जबकि त्यो आयोगले बनाएको।
जबकि त्यो विज्ञहरूले बनाएको थियो जुन आवश्यक थिएन। तर 3-4 महिना एकदमै औपचारिक रूपमै मतहरू विभिन्न कार्यक्रमको माध्यमबाट लिएर त्यो समेटेको थियो। यहाँले राइट भन्नुभयो, संविधान एकपटक संविधानका मस्यौदाकारहरू वा निर्माताले लेखिसकेपछि त्यसको अथर भनेको अल्टिमेटली फेरि पिपुल मानिन्छ। अब हाम्रो कहिलेकाहीँ बजारमा तपाईँले सुन्नुहुन्छ नि, त्यो कति निन्दनीय काम छ भने यो संविधान मैले बनाएको हुँ, यसको उद्देश्य यस्तो थियो भन्ने पनि भन्छन्। अब यो फेसन त अहिले हाम्रो न्यायाधीशतिर पनि सुरु भएको छ, मैले फैसला यस्तो बहादुरी गरेको थिएँ भनेर।
र त्यो फेरि अहिले आएर सार्वजनिक सञ्चार माध्यमहरूमा छाती पिट्ने,
र त्यो एकदमै संस्कारहीन र राजनीतिक असंवैधानिक काम हो। संविधान तपाईँले लेखिसकेपछि पहिलो कुरा त संविधानका भाषाहरू, प्रावधानहरू नै यति क्लियर हुनुपर्छ कि सामान्यभन्दा सामान्य मान्छेले पढ्दाखेरि वा अरूले पढिदिएको सुन्दाखेरि उसले बुझ्ने खालको हुनुपर्छ नम्बर एक। त्यो यो संविधानमा छैन, टिप्पणी गरौँला। अनि अर्को तपाईँको के अपेक्षा गरिन्छ भने इन केस कुनै कारणले त्यो संविधानमा दुविधा भयो प्रयोग गर्दाखेरि, त्यस्तो हुन्छ, किनभने एउटा निर्माताले संविधान बनाउँदाखेरि सबै चिज पहिले नै फोर्सी नगर्न सक्छ, मान्छे न हो, त्यो कुरालाई स्वीकार गरिन्छ। त्यस्तो बेलामा यहाँले मलाई अघि राइटली क्वेसन गर्नुभयो जस्तो निर्माण गर्दाखेरिको इन्टेन्सन चाहिँ के थियो त, मनसाय के थियो, त्यसलाई संविधानको
त्यसका लागि त एउटा प्रयोगशाला चाहियो नि त, एउटा पुस्तकालय त चाहियो नि।
अनि एक्सप्लानेटरी नोट भनौँ न, व्याख्यात्मक टिप्पणी भनौँ न, जबकि 47 सालको संविधान लेखेको थियो।
यस
अनि त्यो हो भने चाहे त्यो जजको लागि होला, कानुनको विद्यार्थीको लागि होला, मिडिया पर्सनको लागि होला, आम नागरिकको लागि होला, यो मनसायले चाहिँ यो प्रावधान राखेको रहेछ, यसलाई यसरी अप्लाई गर्नुपर्छ। हेर्नुहोस्, अन्तिम संविधानमा लेखिया थियो प्रत्येक प्रस्तावनादेखि प्रत्येक धारा उपधाराहरूको 2/3 छुट्टा छुट्टै छलफल गरेर पारित गर्नुपर्ने भन्ने। सायद यसको अभिष्ट, यसको उद्देश्य त्यही थियो होला कि प्रत्येक क्लजको पछाडिको संवैधानिक दर्शन कारण चाहिँ त्यहाँ मेन्सन हुन्छ, रेकर्डमा बस्छ भनेर।
यहीँनिर डाक्टर भीमार्जुन, मैले ठ्याक्कै दोस्रो मेरो प्रश्न यहाँ ठ्याक्कै त्यही थियो।
त्यो केही गर्नु भएन उहाँहरूले।
हामीले संविधान जारी गर्दा कम्तीमा संविधान भनेको चाहिँ हाम्रो नेपालमा मात्रै यस्तो भयो। 2004 सालबाट तपाईँ र म संवाद गरेको 2081 या हामीले अहिले कार्यान्वयन गरिरहेको संविधान 2072, त्यो हेर्दा 68 वर्ष। त्यो बिचमा हामी 6-6वटा संविधान एउटा लेख्ने फाल्ने केही कारणले अर्को लेख्ने गरिरहेछौँ। भर्खर तपाईँले भन्नुभयो अमेरिकाको संविधानको यत्रो लामो वर्ष, आज पनि त्यही संविधान छ होइन। त्यहाँनिर उभिएर हेर्दाखेरिमा त्यो संविधानका प्रत्येक धारामा यति धेरै छलफल भएको होस्, यति धेरै विचार विमर्श भएको होस् र धारा धारा पारित गर्नुपर्छ भन्ने जुन मान्यता छ, हामी कहाँ चाहिँ ढ्याप ढ्याप गरियो अरे क्या।
डेभलप गर्यो भने हुन्छ हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्ने हुन्न भन्नुहोस् भन्ने होइन, यो त मजाकको पराकाष्ठ छ नि त। बुझ्नै बुझेनन् कि संविधान के हो, संवैधानिक कानुन के हो, के का लागि संविधान लेखिन्छ, कति सय वर्ष यसको लागि यसको योजना बनाइन्छ भन्ने कुरामा बिल्कुल शून्य भयो। संविधानमा यहाँले हेर्नु भने तिनवटा यसमा ब्लन्डर छ, जस्तो अवधारणागत यसमा ठुलो त्रुटिहरू छ, शुद्धाशुद्धि भाषाको त्रुटि छ। तपाईँ त्यो संविधानको त्यो पल्टाएर हेर्नु हो भने 50औँ ठाउँमा शुद्धाशुद्धि पनि मिलेको छैन, कन्टेन्टको समस्याहरू यसमा छन्। भन्दाखेरि यसको पछाडि कारण के हो भने कि एउटा ठुलो दम्ब र अहङ्कारले काम गर्यो नेपालका नेता र ठुला भनेका दलहरूलाई। सारा सम्पूर्ण परिवर्तन हामीले लिएको हो, यो हाम्रो निजी उपलब्धि हो, निजी परिणाम हो, हामीले जे चाहे त्यही हुन्छ, जे गर्यो त्यही हुन्छ भन्ने रूपमा। त्यसैले उहाँहरूलाई भन्ने कुरा मात्रै, उहाँहरूलाई लोकतन्त्र, एउटा विधिको शासन, संविधानवाद, यी सबसँग उहाँहरूको कुनै पनि सात जन्मको पनि सम्बन्ध छैन, मतलबको विषय छैन। उहाँहरू जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। हिजो पनि त्यही गर्नुभयो, आज पनि त्यही गर्दै हुनुहुन्छ उहाँहरूले। त्यसैले यहाँले ठिक भन्नुभयो, जस्तो 4 सालदेखि अहिलेको यहाँले हेर्नु भने, आज म यो कुरा रिपिट गर्न चाहन्छु, मैले अरू पनि भने होला, त्यो देशको हामीले त्यो संविधानमा पढ्दा खास गरी मैले जति पनि संविधानको बारेमा लेख्ने, पढ्ने, अनुसन्धान गर्ने कामहरू गरेँ, एउटा गजबको फाइन्डिङ के देखिन्छ भने केवल त्यो देश वा त्यो समाज मात्रै स्थिर, स्थायित्व, समृद्ध र खुसी देखिन्छ जुन समाज र राष्ट्रमा चाहिँ एउटा संविधानले लामो समयसम्म काम गर्न पाएको हुन्छ।
तर ओके काम गर्छ,
र ठिक यसको उल्टो त्यो समाज त्यति अस्थिर, नलायक, अराजक, अशान्ति र बेखुसी देखिन्छ जुन समाजमा, जुन राष्ट्रमा धेरैपटक संविधानलाई हेरफेर गर्ने, लेख्ने कामहरू गरेको हुन्छ। यसको त तपाईँ दुई तिनवटा इक्जाम्पल हेऱ्यो भने जस्तो एसियामा हेर्नु, जापानिजहरूले 1946मा, त्यो पनि अमेरिकनहरूले लेखेर दिएको संविधान उनले जारी गरेको हुन्।
दियो,
आजसम्म त्यो संविधानमा एउटा पनि संशोधन गरिएको छैन। त जापानिजहरू मलाई लाग्छ त्यो संविधान, त्यो कानुन व्यवस्थाबाट उनीहरू खुसी छन्, समृद्ध छन्, स्थायित्व स्टेबल पनि छन्।
उनीहरू त खुसी छन्।
अमेरिका मैले कुरा गरेँ, 1787मा लेखेर 89मा उनीहरूले जारी गरे, त्यसमा 27 पटक अहिले एमेन्डमेन्ट गरिएको छ। त्यो 7वटा धाराको संविधान हो, आजसम्म चलिरहेको।
हो,
त्यसले
रमाइलो कुरा यो पटक म अमेरिकामा हुँदा मेरो एकजना साथीले यो चाहिँ तपाईँलाई मेरो तर्फबाट चाहिँ गिफ्ट भनेर अमेरिकन कन्स्टिट्युसन सानो पकेट गरिदिनु
ए सानो पकेट ए तपाईँले पनि हाम्रो हेर्दाखेरि यो संविधान हो कि होइन भन्नु होला साइज देखेर।
हो।
त्यसले साइजले पनि मतलब राख्दैन। यहाँले भने जस्तो कति कुरा लेखियोले पनि खासै मतलब राख्दैन। जति लेख्यो त्यसको कार्यान्वयन र त्यसप्रतिको एउटा सम्मानले चाहिँ बहुत ठुलो अर्थ र मतलब राख्छ कि। हामी कहाँ हेर्नु जस्तो 31वटा मौलिक अधिकार लेखिएको छ,
हो,
फ्रान्सको संविधानमा एउटा पनि अधिकार छैन। तपाईँ सोध्नुहोस् फ्रान्सको जनताले अधिकार बढी प्रयोग गरेको छ कि हामी नेपालीहरूले?
तर हामीले लेख्यौँ, तर त्यो मौलिक हकलाई मजाक बनायौँ।
मजाक
अहिलेसम्म मौलिक हकसँग आबद्ध कुनै कानुन हामी
बनायो तर कार्यान्वयन गरेनौँ हामीले, चाहिँ लगेनौँ हामीले।
सम्पूर्णता लाँदै लगेनौँ होइन। जब मौलिक हक नै मृत बन्छ,
बाँकी संविधान केही पनि बाँकी रहँदैन। ठिक भन्नुभयो। र फन्डामेन्टल राइटलाई संविधानको एउटा ग्रुन्डनम भनेर भन्छ र त्यो चाहिँ मृत भयो, त्यो डेड लेटरमा रूपान्तरण भयो भने बाँकी संविधानका अक्षरहरूको कुनै केही मतलबै हुँदैन। त्यसैले संविधान लेख्ने नेपालका यी नेता, नेपालका यी दल, नेपालका यी शासकहरूले बुझ्नु पर्यो, संविधान जनताको लागि लेखिन्छ, जनताको खुसीको लागि लेखिन्छ, जनताको समृद्धिको लागि लेखिन्छ, जनताको अधिकारको लागि लेखिन्छ, नेताहरूको खुसीको लागि संविधान लेखिँदैन।
जनताहरूले
उहाँहरू त जनताको वारिस र एजेन्ट मात्रै हो।
संविधानका विषयमा त्यति धेरै वास्ता गरेको जस्तो लाग्दैन होइन। जनतालाई यो संविधानको हुन त सबैलाई जानकारी हुनुपर्छ भन्ने होइन, तर त्यसको एउटा गर्व र त्यसको एउटा आधारभूत मान्यता चाहिँ एउटा घरमा कम्तीमा एउटा मानिसले सम्म बुझोस्, हरेक नागरिकले कम्तीमा घरमा एउटा संविधानको किताब सानो ठुलो राखोस् भन्ने हुन्छ नि। हामी कहाँ किन त्यस्तो हुँदैन?
यसमा दुई तिनवटा कारण छ, मलाई लाग्छ कस्तो राम्रो प्रश्न सोध्नुभयो। यसमा पनि फेरि यो संविधानलाई कार्यान्वयन गर्ने तहमा बसेका पदाधिकारी व्यक्ति नै जिम्मेवार छन्। कस्तो मार्मिक प्रश्न गर्नुभयो। यो देशको जनसङ्ख्या जान्छन् 3 करोड छ,
2 करोड 92 लाख, त्यसमध्ये विदेशमा गएको पनि छ फेरि।
ठिक छ। त्यसमा केही बालबालिकालाई छोडेर अरू मानिसहरूको सङ्ख्या ठुलै छ भनौँ न। थाहा छ त मलाई संविधान हाम्रो कानुनी किताबले कति छाप्छ भन्दा त्यही 5000 प्रति एक पटकमा, अर्को पटकमा 5000 प्रति छाप्छ। हेर्नु तपाईँ, यो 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 गम्भीर विषय हो भने यो, किनभने संविधान बुझाउनै पर्ने, संविधानमाथि नागरिकको पहुँच पुर्याउनु पर्ने उहाँहरूको कुनै चाहनै छैन यहाँनिर चाहिँ। कतिपय देशमा यहाँले हेर्नु भने कानुन र संविधानप्रति एउटा मानिसलाई आस्थावान बनाउनुको लागि चाहिँ प्राइमेरी लेभलदेखि संविधानका आधारभूत कुराहरू पढाइन्छ।
पढाइन्छ
संविधान दिवस आयो भने हामी संविधानमा काम गर्ने मान्छेलाई केही विद्यालयका साथीहरूले बोलाउँछन्, हामी गएर विद्यार्थीसँग हामी गफ गर्छौँ, तर बेसिक कुराहरू उहाँहरूलाई सिकाइएको छैन, यसको महत्त्व के हो आदि इत्यादि भन्ने बारेमा। भनेपछि अब कसरी अनि त्यो बिचरा संविधानप्रति, संविधान भनेर सबैले पढ्न जान्नु पर्दैन, कसैले पढेर सुनाइँदाखेरि पनि उसले त्यसलाई ग्रहण गर्ने कुरा हुन्छ। एउटा किताब अब यो त राज्यले निःशुल्क बाँड्नुपर्ने अझ होइन,
हो नि। बिचमा कुरा पनि उठाएको थियो, एक घर एक संविधान पुर्याउने भन्ने कुरा पनि उठाएको थियो।
बिक्री गर्छ उसले बिक्री गर्छ। हेर्नुहोस् र उसको छपाईको यहाँले तरिकाहरू यहाँले हेर्नु भने चाहिँ सबै मानिसको पहुँचमा संविधान जाओस्, संविधान मान्छेले बुझुन्, संविधानलाई सम्मान गरून्, यो उसको मतलबको विषय नै छैन।
तर नागरिक पनि यसो भन्छ होला होइन, संविधानमा के लेखे के गरे मलाई के मतलब,
त्यो सायद त्यो भन्दैन, त्यो आजित भएपछि कुरा हो।
हो
नभए त नेपालको यहाँले हेर्नु भने सधैँ हामीले कमेन्ट मात्रै गर्नु हुँदैन। नेपालीको राजनीतिक चेतनाको स्तर र अलिअलि अर्धबुझ भए पनि कानुन र संविधानमाथिको उहाँहरूको सरकार त विदेशका जनताहरूको भन्दा त मलाई माथि नै लाग्छ। मैले संविधान निर्माण प्रक्रियामा भएको त्यो सहभागिता हेर्नुहोस्, डिबेटहरू हेर्नुहोस्, बिचरा मान्छेहरूले गरेको होइन, त्यो त ठट्टाको विषय होइन नि भने।
राम्रो छ,
अहिले पनि जानेर नजानेर जुन खालका प्रश्नहरू आम नागरिकहरूले मान्छेहरूलाई गर्छन् त्यो कहीँ न कहीँ त्यसमा त जोडिन्छ नि त। तर भइदियो के भने कि अब कतिपटक गर्ने भन्ने हुन्छ कि मान्छेको धन्दै त यही होइन नि त भन्ने, सम्भव पनि छैन, व्यावहारिक पनि छैन।
त्यो सम्भव पनि छैन।
त्यही भएर त दुनियाँमा त्यो प्रत्यक्ष टाइपको डेमोक्रेसीको ठाउँमा अप्रत्यक्ष डेमोक्रेसी सुरु भयो नि त। तर हामी प्रतिनिधिमूलक शासन प्रणालीको हामी नाम दियौँ। नभए त पहिले पहिलेको हामीले हिस्ट्रीहरू पढ्यौँ भने ग्रिकको एथेन्स स्पार्टा राज्य हामी कुरा गऱ्यौँ, त्यो त डाइरेक्ट डेमोक्रेसी हुन्थ्यो नि। पिपलले आफै आफै डाइरेक्ट रुल गर्ने, आफै डाइरेक्ट कानुन बनाउने, जन्म सङ्ग्रहको माध्यमबाट यस्तो खालको प्रक्रियाहरू हुन्थ्यो।
प्रतिनिधि पठाउने र यो व्यवस्था बन्दैन।
भने के हो भने कि प्रतिनिधि किन मूलक हामीले बनायौँ भने जनताका आफ्ना समस्याहरू हुन्छन्, निजी समस्याहरू हुन्छन्, उसलाई आफ्नो काम गर्नु पऱ्यो, विवाह चलाउनु पऱ्यो, प्रतिनिधिलाई ट्रस्ट गर्ने, उनी मार्फत गर्ने भने। तर त्यो प्रतिनिधि त तपाईँको वारेस हो नि त, उसले त आफूलाई पुरा बादशाह सहनशाह जस्तो सम्झिन थाल्यो। यो मेरो विचारमा दुर्भाग्य।
प्रतिनिधि सम्झिएन, उसले आफूलाई शासक सम्झ्यो।
त्यसैले शासक सम्झ्यो। डेमोक्रेसीमा अब मैले त्यो शब्द प्रयोग गरेँ, तर यिनको व्यवहारले गर्दा गरे हो। डेमोक्रेसीमा शासक र शासित भन्ने त हुँदैन नि त, त्यो त उस्तै भएको थियो फेरि पहिले जस्तै
अहिले तपाईँको आफ्नो बुझाइमा र अध्ययनमा चाहिँ संविधान जारी भएको कति समयपछि संविधानको पुनरावलोकन, समीक्षा र संशोधनको प्रक्रियामा गयो भने त्यो संविधान ठिकै छ भन्ने अर्थ लाग्छ या त्यसमा केही त्यस्तो समय सीमा हुँदैन?
होइन, हुँदैन, त्यसमा हुँदैन। यदि त्यसले त्यसको कार्यान्वयन सही ढङ्गले गर्यो भने संविधानमा हेर्नु सबै कुरा लेखिँदैन कि संविधानलाई हामी प्रेस्क्रिप्टिभ डकुमेन्ट भन्छौँ। संविधानले डिस्क्रिप्सन दिने होइन, एउटा सानो वर्ड लेख्नुभयो, एउटा सानो फ्रेज लेख्नुभयो भने पनि त्यसले इनेबलिङ क्लजको काम गर्छ।
सबै कुरा त त्यसमा लेख्न नि सकिँदैन, त्यो त कति ठुलो पुस्तक बन्छ होला।
कहाँ लेखिन्छ त भने? अनि त्यसो भए त सीमा के त भन्नु न, के लेखे पुरा हुन् भन्ने त छैन नि त। 31वटा मौलिक हक लेख्नुभयो कि त्यति मात्रै मौलिक हक हो त होइन नि त, 200 लेखे पनि फेरि नपुग हुन्छ।
होइन,
त्यसैले क्वेसन के रहेछ भने कि कार्यान्वयन कुन ढङ्गले हुन्छ, त्यसलाई सम्मान कुन ढङ्गले गरिन्छ भन्नेमा हुन्छ। जस्तो मैले अघि इक्जाम्पल दिएँ, खै त जापानिजहरूले 1946देखि अहिलेसम्म भनेपछि त रिभ्यू गर्न आवश्यक ठानेनन् नि त।
संशोधनै गरेनन्।
त्यो अब कन्टेस्टमा डिपेन्ड गर्ने कुरा रहेछ। यहाँले मलाई सोध्नु भएकोमा यति वर्षमा गर्नै पर्ने भन्ने भएन
मैले कहीँ के पढाएको थिएँ डाक्टर साहब भने हरेक 10 वर्षमा समाजमा नयाँ पुस्ताको जन्म हुन्छ, त्यसले आफ्नो स्पेस खोज्छ भन्ने एउटा मान्यता रहेछ होइन।
होइन। यो अब
र संविधानको आवधिक समीक्षालाई संवैधानिक विधिशास्त्रले पनि आत्मसात गर्दो रहेछ नि त।
यसमा यस्तो हुन्छ कि त्यो प्रकारको समीक्षा, त्यो प्रकारको रिभ्यू त संविधानमा प्रत्येक दिन हुन्छ नि। हामी कोर्टको रुमहरूमा हरेक दिन संविधानका बारेमा हामी त्यसलाई डिफेन्ड गर्ने, व्याख्या विश्लेषण गर्ने कामहरू गर्छौँ हामी। विश्वविद्यालयमा विद्यार्थीलाई पढाउन जाँदाखेरि हामी त्यो कामहरू गर्छौँ, संविधानमा गरिन्छ, यहाँहरूले गर्नुहुन्छ मिडियाको माध्यमबाट। यो अनौपचारिक वा औपचारिक तरिकाले यो त जीवन रहेसम्म चल्ने कुराहरू भयो, देश रहेसम्म, संविधान रहेसम्म चल्ने कुराहरू भयो, त्यसमा हुने भएन। अब त्यो किन त्यस्तो खालको हुँदैन। जस्तो यही संविधानमा 10 वर्ष लेखा छ, तर त्यो 10 वर्ष भनेको संविधानको लागि पुनरावलोकन नभएर जुन यो 13वटा संवैधानिक निकायहरू जुन बनाइयो त्यो मध्ये 7वटा त्यहाँ राइट बेस्ड टाइपको आयोगहरू बनाएको छ, दलित, जनजाति, महिला, यो टाइपको आयोगहरू बनाएको छ। त्यसको पछाडि कन्सेप्ट के थियो भने कि राज्यको अल्टिमेट गोल भनेको इक्वालिटी हो, समानता हो। त समाजमा प्यारिटी छैन, डिस्प्यारिटी छ भने केही समयको लागि रिजर्भेसन, आरक्षणका सिद्धान्तहरू अवलम्बन गर्नुपर्ने भावनाले त्यो इक्विटीको लागि चाहिँ हामीले समावेशिताको कुरा हामी राख्यौँ। अनि त्यो फुलफिलमेन्ट गर्नको लागि कमिसन बनायौँ हामीले विभिन्न समुदायको, उसले गरेको कामको 10 वर्षमा समीक्षा गर्ने भने हो। तर यद्यपि नेपालको कन्टेक्स्टमा 10, 20, 12 लेखे पनि नलेखे पनि यो 9 वर्षको प्रयोगले चाहिँ यो संविधानलाई समीक्षा गर्नुपर्ने, निर्मम रूपमा यसको रिभ्यू गर्नुपर्ने, करेक्सन गर्नुपर्ने त्यो ठाउँमा चाहिँ हामीलाई चाहिँ पुर्यायो।
दुईवटा पक्ष थियो, अहिले त तेस्रो पक्ष पनि आएको छ। जस्तै संविधान हामीले जारी गर्दा त्यही संविधान सभामा भएको एउटा पक्षले हस्ताक्षर गरेन र उसले कालो दिवसका रूपमा मनायो। उपेन्द्र यादवको कुरा गर्ने भने त उहाँले संविधानको पुनर्लेखन भन्दै आउनुभएको थियो। उहाँ संविधानको कुरा उठ्दा पुनरावलोकन भन्नुहुन्छ, पुनर्लेखन भन्नुहुन्छ, सरकारको कुरा आउँदा बुरुक्क उफ्रेर सरकारमा जानुहुन्छ, उहाँको समस्या होइन।
त्यही सबैमा त्यही छ।
कङ्ग्रेस एमाले संविधानको कमा फुल स्टप पनि चलाउनु हुँदैन, माओवादी पनि त्यही ठाउँमा थियो। तर एउटा सुखद भन्ने कि दुःखद त तपाईँ भन्नुहोला, अहिले चाहिँ काङ्ग्रेस र एमाले सरकार बनाउँदा एउटा व्यापारीको घरमा 7 बुँदे समझदारी गर्नुभएको रहेछ। त्यसको एउटा बुँदा, बुँदा नम्बर 2 मा चाहिँ संविधानको पनि समयानुकूल अब संशोधनमा जाने भन्नुभएको रहेछ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, मलाई लाग्छ संशोधन यसको आवश्यकता हो, यसमा करेक्सन बिल्कुल आवश्यक छ, यसमा रिभ्यू आवश्यक छ, म यसमा सहमत छु। तर ठुला भन्नेका यी दुई दलले जुन समझदारी गरे, जुन ठाउँमा जसरी र जुन संविधान संशोधनको कुरा गरे, उनीहरूले इमान्दारीपूर्वक यो कुरा बाहिर ल्याएसम्म लाग्दैन। खालि आफ्नो कोलिसन
तपाईँको प्रश्न चाहिँ उनीहरूको नियतमा देख्यो,
नियत त्यो पक्का कुरा हो
जस्तै उनीहरूले दुई तिनवटा कुरा भन्ने भन्ने आएछ।
नि। त्यसको नियत त त्यो पछिल्लो तपाईँ यो उपसभामुखसँग जोडिएको मुद्दाले पनि नियत देखाउँछ त।
तपाईँले भन्न के खोजे? उपसभामुखमा त उहाँहरूलाई संवैधानिक परिषदमा नेपाली कङ्ग्रेसको तर्फबाट हुने जुन उपस्थिति छ त्यो शून्य भयो।
जस्तो
काङ्ग्रेसको पनि त्यहाँ उपस्थिति चाहियो या उहाँहरू बहुमतमा हुनु पर्यो, बलियो हुनु पर्यो, त्यो मेहनत गर्नुभयो होइन र?
अनि के त्यो संविधानको एजेन्डा हो त त्यो फेयर कुराहरू उदाहरणको लागि चाहिँ
संविधानको एजेन्डामा उहाँहरूले काम गरे भए आज यो हालतमा तपाईँ र म यसरी संवादै गर्न पर्दैन थियो।
त्यही त पनि संविधानको सुधार गर्ने हो भने त त्यो पदै चाहिँदैन नि भने। संवैधानिक किन चाहिन्छ त?
उपसभामुख भन्ने पद नराख्ने।
संवैधानिक परिषदमा सभामुख भएपछि फेरि उपसभामुख चाहिन्छ। उहाँहरू संविधान सुधारप्रति इमान्दार हुने हो, संविधानलाई करेक्सन गर्नु उहाँले चाहनु भएको हो भने त त्यो पो उहाँले गर्नु पर्थ्यो नि।
तपाईँको भनाइ के उपसभामुख हटाउने र काङ्ग्रेसको मान्छेलाई दिने विधि अपनाउने होइन, उपसभामुख संवैधानिक परिषदमा हुने प्रावधान चाहिँ हटाइदेऊ भन्न खोज्नु भयो?
बस त्यसको आवश्यकता छैन त्यसको चाहिँ। त्यसैले के देख्यो नेपालका दलमा भने उहाँहरूको राजनीतिक इमान्दारी त छैन, संवैधानिक इमान्दारी त छैन।
त्यो त अब भन्नै परेन, उहाँहरूले स्वीकार्नुहुन्छ होला।
त्यसैले त्यो 7 बुँदेमा उहाँले उल्लेख गरेको संशोधन मेरो विचारमा केवल आफ्नो गठबन्धनलाई जस्टिफाइड गर्नुको केही त भन्नु पऱ्यो नि त तपाईँ हामीलाई बेवकुफ बनाउनुको लागि, त्यो उहाँहरूले भनिदिएको हो। त्यसले आवश्यकतामा कुनै दुई मत नै भएन।
तर तपाईँ के विश्वास गर्नुहुन्न भने काङ्ग्रेस र एमाले अहिले गरिएको सहमतिको मस्यौदामा टेकेर संविधान संशोधन गर्नेछन् भन्ने पत्याउनुहुन्न?
पत्याउन गाह्रो छ। यदि गर्ने भयो भने पनि मेरो यसमा अझ फेरि थप प्रश्न के हुनेछ भने कि एउटा त तपाईँले इन्डिकेट गर्नुभयो कि त्यो कुन ठाउँमा कसरी गरियो भन्ने बारेमा। हेर्नु, संविधान केवल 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 त्यो देश र जनताको लागि मात्रै हो। देश र जनता संविधानको लागि होइन। संविधान देशका लागि हो, संविधान जनताका लागि हो। अब अहिले त नेपालको राष्ट्रिय राजनीति यहाँले हेर्नु भने यति कमजोर छ, जहाँ सरकार बनाउनुको लागि उहाँहरूले यस प्रकारको हरकत, यस प्रकारको सहाराहरू उहाँले लिनु पर्यो। अब यस्तो कमजोर राजनीतिक नेतृत्व भएको अवस्थामा संविधान जस्तो गम्भीर विषयमा तपाईँ प्रवेश गरेर एमेन्डमेन्टको कुराहरू अगाडि बढाउनु भने त्यति बेला राष्ट्र र जनताका मुद्दाहरू त्यहाँ नपर्ने खतराहरू हुन्छ। यो
यो जस्तो बलियो अङ्कगणित कहिले हुन्छ र?
होइन नै
संविधान संशोधनका लागि राखिएको प्रावधान हेऱ्यो भने प्रस्तावनाका केही प्रावधान बाहेक अरू संशोधनको हामीले व्यवस्था गरेका छौँ होइन, त्यसका लागि 2/3 चाहिन्छ। यो गठबन्धन 2/3मै छ
नै संशोधन त्यो केवल गणितका लागि हो कि अरूका लागि भन्ने क्वेसन छ नि त यहाँनिर। प्राविधिक रूपमा उहाँलाई त्यो सङ्ख्या त अहिले नै उहाँले अस्ति विश्वासको मत पाउँदाखेरि 2/3 भन्दा एक मत बढी पाउनु भएको छ अहिले पनि उहाँले।
बढी।
तर संविधान संशोधन हुनु मात्र त हामीलाई सल्युसन समाधान होइन नि त भन्ने दुई तिनवटा कुरा हुन्छ। के संशोधन गरिन्छ भन्ने कुरा भयो, अन्तर्वस्तु कसरी गरिन्छ भन्ने कुरा हो। हिजोभन्दा वा आजभन्दा त्यो संशोधनले राम्रो उन्नत कुराहरू यसमा उल्लेख गर्नुपर्ने भयो, जनताको स्वीकार्यतालाई उसले बढाउनु पर्ने भयो, यी पो महत्त्वपूर्ण कुरा हुन्। त्यसैले आवश्यकतामा कुनै विवाद भएन, उहाँहरूले गर्नुहोस्, राष्ट्रको सहमति लिनुहोस्। तर त्यो हो भने त
तर त्यहाँ दुईटा चिज देखियो नि त, उहाँहरूले संविधान संशोधन हामी सर्वसम्मतिमै गर्छौँ, हामीले त माओवादीले पनि यही सरकारमा आऊ भने हो, कस्तो चाहिँ व्यवस्थाको परिकल्पना गरे हो थाहा छैन होइन। निर्वाचन आवधिक चुनाव गर्ने अनि सर्वदलीय प्रकृतिको सरकार बनाउने आफ्नो नेतृत्वमा, नेतृत्व चाहिँ मेरो हुनु पर्यो, तिमी पनि आऊ होइन। तर एउटा पक्ष चाहिँ त्यो भनिरहेछ, अर्को पक्ष अहिले के भनिरहेछ, संविधान छोयो भने कमा फुल स्टप चलायो भने त्यो प्रतिगमन हुन्छ,
त्यो दुइटै बेमान हुन्, दुइटै बेठिक हुन्, दुइटै बेमान हुन्, दुइटैले कुनै इमानको राजनीति गरेको होइन, त्यो कुरै भएन नि।
बेइमानहरूको साँडे जुधाइ
फेरि हेर्नु तपाईँ एउटा डेमोक्रेसी र डेमोक्रेटिक नर्म्स रुललाई विश्वास गरेर राज्यमा प्रवेश गरिसकेपछि यो मानिसले बुझ्न आवश्यक जुन उहाँहरू जहिले पनि यो सहमतिको सहकार्य कुरा गर्नुहुन्छ नि, त्यो सबभन्दा ठुलो बेमानी नै त्यहीँनिर छ कि हामीलाई। त्यस्तो अपेक्षा हुँदैन भने डेमोक्रेसीमा चाहिँ। डेमोक्रेसीमा त बहुलता विविधता हुन्छ, डेमोक्रेसीमा अपोजिसन हुन्छ, भिन्न मत हुन्छ। तपाईँको उहाँहरूले भिन्न मतलाई आफू जस्तै बनाएर अनि शासन गर्न जुन खोज्नुहुन्छ, बदमासीको सबभन्दा ठुलो स्रोत कारक नै त्यो हो। अनि मिलिजुली गर्दाखेरि के हुनु भने उहाँहरूको त्यो स्ट्रेन्थ बढ्ने भयो। तपाईँले मैले गरेका चाहिँ प्रश्नहरू वा क्वेसनहरूको उहाँहरूले नछुने भयो। हो त्यो धन्दा त्यो खेतीमा चाहिँ उहाँहरू हुनुहुन्छ भने त्यो राम्रो सुखद कुरा होइन, त्यसले पिपुललाई राम्रो गर्दैन।
जे पनि गर्न पाइयो। जस्तै अब संशोधन उहाँहरूले साँच्चै गर्नुहुने भयो भने उहाँहरूको पेट बोली भनेर त्यति बेला औपचारिक नआए पनि अनौपचारिक रूपमा के आएको थियो भने हामीलाई यो विषयले सहयोग गर्छ जस्तो लाग्छ। एउटा उहाँहरूले ढिलै सही यो राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उपराष्ट्रपतिलाई बनाइदिउँ। मलाई त कहिलेकाहीँ नढाँटी तपाईँलाई भनेको योभन्दा मेरो अपमान होइन, तर मेरो समस्या त मैले आत्मसात गर्नु पर्यो नि। मलाई अहिले पनि तपाईँले सिधा सोध्नु भने उपराष्ट्रपतिको नाम भन्नुहोस् भन्यो भने मलाई आउँदैन।
पाउनुहुन्छ। मार्मिक प्रश्न गर्नुभयो। त्यही हो जनमत भने चाहिँ। त्यसले के देखिन्छ भने त्यसको औचित्य सिद्ध भयो त भन्ने कुरा हो, भएन, पक्का कुरा हो। त्यसैले यदि उहाँहरूले इमान्दारीपूर्वक यो प्रक्रिया अगाडि बढाउन थाल्नुभयो, संविधान संशोधन गर्न उहाँहरूले चाहनु भने उहाँहरू आजैदेखि संविधान संशोधनका एजेन्डाहरू उहाँहरूले बाहिर ल्याउनु पर्यो। अब कि हामी
अहिले त भन्न छोड्नुभयो, त्यति बेला यो विषय अलिक बहसमा थियो होइन।
त्यो त गर्नु नै छैन त, किन भन्नुहुन्छ उहाँहरूले?
त्यही त, जस्तै समानुपातिकलाई 165 मात्र प्रत्यक्ष प्रतिनिधि सभामा राखेर त्यसलाई राष्ट्रिय सभामा लाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, प्रदेशमा समानुपातिक नराख्ने, कस्तो राम्रो कुरा थियो नि।
सब भन्न छोड्नुभयो। त्यो त हामी भन्छौँ, यदि गर्ने हो भने त त्यो हामी भन्छौँ त भने हामीले यसमा रात दिन खटेर मेहनत गरेर हामीले यसमा लेखेका छौँ, बोलेका छौँ,
ओके, तर तपाईँले पहिला भन्नु पर्यो साँच्चै सही अर्थमा हामी गुड इन्टेन्सनका साथ संविधान संशोधनमा हामी लाग्यौँ
हामी लाग्यौँ। ल यो फ्लोर ओपन भयो, अब जनताबाट हामी मत दिन चाहन्छौँ र आम नागरिकलाई, मिडियालाई, बुद्धिजीवीलाई, एक्सपर्टलाई हामी आह्वान गर्छौँ, संविधानका कुन अन्तर्वस्तु मुलुकले के चाहन्छ, केमा सुधार गर्नु उहाँहरू भन्नु नि त। ल हामी उहाँहरूलाई एक एक अक्षर अक्षर हामी उहाँहरूलाई सुझाव दिन सक्छौँ। हामीले त्यसो गर्नुभन्दा
कि भन्नुहोस् यो संविधान संशोधन भन्ने खालि केपी ओली र शेरबहादुर देउवाले बाँडीचुडी सत्ता चलाउनका लागि गरिएको प्रपञ्च थियो, होइन भने काम थाल्नुहोस्।
काम थाल्नुहोस्। अहिलेदेखि उहाँहरूले काम थाल्नु भने 84को निर्वाचनभन्दा पहिले संविधान संशोधन हुन्छ अनि संशोधित संविधानको बेसमा चुनाव हुन्छ, मुलुकको लागि नयाँ रिफ्रेस र नयाँ खालको प्राप्ति हुन्छ।
ओके,
कुरो त ठिक हो नि गरौँ भन्यो भने
अब केही विषय उठेका विषय जसको संशोधनका बारेमा प्रश्न उठेका छ ती विषय अलिकति तपाईँलाई सोध्दै जाउँ बुँदागत रूपमा जस्तो लाग्छ।
ल जाउँ त्यसमा जाउँ।
एउटा उठेको विषय चाहिँ तपाईँले अहिले बडो संवेदनशील कुरा भन्नुभएको थियो होइन, यो सरकार बनाउने धारा
धारा 76
होइन, यो सरकार बनाउने धाराले चाहिँ यसको उपधारा 1, 2, 3, 5, किनभने 4 त फरक हो नि त होइन,
विश्वास के त्यो मतको लागि छ त्यो।
मतको लागि हो।
त्यसो हुँदा त्यसरी प्रयोग हुने हो कि 5बाट प्रयोग हुने हो कि होइन? यो दलीय व्यवस्था हो भने फेरि 5मा व्यक्ति नै प्रधानमन्त्री हुन पाउने लेखा छ होइन? यो के गरेको र के लेखेकोमा कन्फ्युजन भयो भन्नुभएको छ नि।
होइन, अब सुधार गर्दा यद्यपि यसको अब हेर्नु त्यो ए टु जेड नै मिलाउनु पर्ने पनि देखिन्छ। अब जस्तो संविधानको नाममै उनीहरूले यसको जन्ममिति उल्लेख गरेनन्, इस्वी सम्मत लेख्ने कि विक्रम सम्मत लेख्ने भन्ने विवादमा नेपालको संविधान मात्रै भने, नेपालको संविधान 2000 अनिवार्य पर्छ नि भने नेपाल त्यो कहिले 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 जन्मियो त्यो भनौँ, त्यो त भयो त उहाँको त अब रसो दीर्घ त उहाँहरूको संविधानमा मिल्दैन होइन।
संविधानमा मिति लेखिनुपर्छ, त्यसो भए त अपूर्ण भयो नि।
अब यो त कुरा गरी साध्य नै छैन, किनकि कुरा छैन, कुरा केही न केही त गर्नुपर्ने हो।
तर कुरा गरौँ न,
तर मेजर मैले हेर्दाखेरि अब ती सबै कुरालाई अहिले छोडेर मेजर के कुरा गर्दाखेरि चाहिँ चार पाँचवटा विषयमा चाहिँ होइन, म चार ल भनौँ न त ल,
म तपाईँलाई बुँदागत रूपमा सोध्छु, बाँकी रह्यो भने तपाईँ भनिदिनु होला। जस्तै एउटा प्रश्न चाहिँ यो संसदीय व्यवस्था हो कि होइन यो संविधान अन्तर्गत भन्ने प्रश्न।
त्यो त हो नै। त्यसमा सुप्रिम कोर्टले पनि व्याख्या गर्दाखेरि एउटा विशिष्ट शब्द प्रयोग गरेको छ, पार्लियामेन्ट्री डेमोक्रेसी हो, यसका विभिन्न फर्महरू हुन्छन्, ल होइन चाहिँ भन्न मिल्दैन, त्यो चाहिँ हो,
तर कतिपयले के भन्यो भने संसदीय व्यवस्था हो भने त त्यहाँ त प्रधानमन्त्रीसँग संसद विघटन गर्ने अधिकार रहन्छ।
बिल्कुल गलत कुरा हो। रहेका दृष्टान्त पनि छन्, नरहेका पनि छन्। बेलायतहरू कस्तो भइदियो भने उनीहरूको अलिकति संविधानको परम्परा भएको कारणले गर्दाखेरि फेरि उनीहरू त एउटा संवैधानिक नैतिकता, संवैधानिक मूल्यमा चल्छन् नि त उनीहरू। अनि त्यो कारणले गर्दाखेरि यदि उस प्रधानमन्त्रीसँग केही विमतिहरू त्यहाँ हाउसको रह्यो, अपोजिसनको रह्यो भने उसले ताजा जनादेशको लागि पिपुललाई उसले आह्वान गर्न सक्छ भन्ने हिसाबमा उनीहरूले त्यो विघटनको अधिकारलाई संविधानको प्रेरोगेटिभ उनले भने। र अहिलेसम्म प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्यो भने त्यहाँको राजा वा रानीले अस्वीकार गरेको अहिलेसम्म दृष्टान्त सायद छैन जस्तो लाग्छ मलाई, त्यो हिसाबले हो। नेपालमा हामीले त्यही मोडेल अवलम्बन गर्ने भनेर 2047 सालको संविधानमा हामीले उल्लेख गऱ्यौँ। तर हाम्रा बाँदर नेताहरूले के गरिदियो भने त्यसको सारा तपाईँको टुक्रा टुक्रा बनाएर त्यसको छेद विच्छेद बनाएर चाहिँ त्यो संविधानको धाराहरूलाई उनले समाप्त गरिदिए। नभए त्यति बेला संविधानको धारा 53, 54 मलाई अहिले पनि तपाईँ कण्ठ छ, प्रधानमन्त्रीलाई संसद विघटन गर्नको लागि बेलायतको जस्तै अधिकार दिएको थियो। प्रारम्भमा गिरिजाप्रसाद कोइरालाले गरे, त्यसपछि मनमोहन अधिकारीले गरे, सूर्यबहादुर थापाले गरे र लास्टमा देउबाले गरिसकेपछि त्यो व्यवस्था सदाको लागि उनीहरूले अन्त्य र समाप्त गरिदियो।
देउवाले गरे।
हेर्नुहोस्, देउबाले गरेको दिन मैले मिडियामा ठुलो कमेन्ट गरेको थिएँ, अब यो व्यवस्थाको अन्त्य र समापन यिनले यहीँ आजबाट गरे भनेर चाहिँ 59 सालको त्यो जेठ महिनाको त्यो विघटन थियो हेर्नु। अनि त्यो लेसन भइसकेपछि तपाईँ हामीले पनि बोल्यौँ कि यस्तो त्यो बाँदरको हातमा नरिवल जस्तो गर्नु हुँदैन भनेर चाहिँ अहिलेको संविधानमा उहाँहरूले पनि त्यो रियलाइज गर्नुभयो। त्यसलाई
अब फ्यान्टास्टिक कुरा तपाईँले बेलायतको भन्नुभयो नि, त्यहाँको प्रधानमन्त्रीले गरेको सिफारिस त्यहाँ त राजा हुन्छ, राजाले अस्वीकार गरेको इतिहास छैन।
सायद अब बात नभए जस्तो लाग्छ मलाई, नभए पढौँला हामी, तर छैन जस्तो लाग्छ मलाई,
ओके, हाम्रो सामान्य ज्ञानमा यति कुरा गरौँ। नेपालको 72 सालको संविधान जारी भए पछाडि दुई पटक संसद विघटनको सिफारिस भएको छ होइन? दुई पटक हाम्रो राष्ट्रपतिले पनि अस्वीकार गरेको इतिहास छैन।
हाम्रोले पनि छैन। तर अब के गर्यौँ भने 47को भन्दा अहिले यहाँ मलाई जुन सोध्नुभयो नि, अनि त्यो लेसन लर्न गरेर नै होला अहिले हामीले 72मा जारी गरेको संविधानमा हामीले प्रधानमन्त्रीलाई हामीले त्यो ब्ल्याङ्क चेक दिएनौँ। त्यो बेठिक थिएन के, त्यो ब्याड थिएन भने त्यो नदिनुले पार्लियामेन्ट्री डेमोक्रेसी भएन, सिस्टम भएन भन्नु हुँदैन।
त्यो प्रिरोगेटिभ राइट चाहिँ।
त्यसका त भेरियस फर्म हुन्छन् नि त,
ओके, यो संसदीय प्रणाली हो।
किन होइन त, हो नि।
ओके, अब निर्वाचन प्रणाली, हजुर
तर नदिरे पनि अब ओलीले दुईपल्ट यसको दुरुपयोग गर्नुभयो, कोर्टले होइन भनिदियो।
ओलीका मात्रै नजाउँ न, राष्ट्रपतिले पनि स्वीकार गर्नुभयो, खालि कोर्टले अस्वीकार गरिदिया हो।
अब राष्ट्रपतिलाई चाहिँ एउटा संवैधानिक बाध्यता थियो भन्ने फेरि अर्थ लगाउलान् नाम मात्रको भावनाले।
दुईटा बाध्यता कुरा गर्छन् नि, एउटा संवैधानिक बाध्यता, अर्को दलीय बाध्यता पनि कुरा चल्छ हाम्रोमा।
त्यो त अब नागरिकतामा त्यो कन्फ्लिक्ट भइहाल्यो, त्यो अब यस्तै यस्तै छ।
निर्वाचन प्रणालीको कुरा गर्दा म कहीँ के पढ्दै थिएँ भने हामीसँग मिश्रित निर्वाचन प्रणाली छ, यसमा हामीले प्रत्यक्षतर्फ 60%, समानुपातिकबाट 40% निर्वाचित हुने व्यवस्था गरेका छौँ। त्यसो गर्दा प्रतिनिधि सभामा हामीसँग 165 र 110 छ होइन त। प्रदेशतर्फ सातवटै प्रदेशको हेर्दाखेरिमा हामीसँग 550 र 220 होइन, 550 भित्र 220 चाहिँ 330 र 220 प्रत्यक्ष र समानुपातिकबाट आउँदो रहेछ र हामीसँग 884 जना सांसद हुँदो रहेछ।
के यो देशको आवश्यकता हो,
मेरो प्रश्न यही हो, अब जवाफ तपाईँले दिने हो।
यो चाहिन्छ? मेरो पनि पढ्न त तपाईँ यो मुलुकलाई चाहिन्छ। त्यसैले यसमा सुधार के गर्नु पर्यो भने मैले हेर्नु डे वानदेखि संविधान निर्माण हुँदादेखि म आजसम्म बोल्दै आएको छु, मेरो कुनै निजी स्वार्थ मैले बोलेको होइन। आज जस्टिफाइड भयो 9 वर्षमा, म हुने पनि होइन, म हुँदैन पनि, मलाई यिनीहरूले आह्वान गरे, रिक्वेस्ट गरे भने पनि।
तपाईँ सांसद हुने पनि होइन, मन्त्री हुने पनि होइन।
त्यसैले हो सुधारमा कहाँ गर्नु पर्यो भने यो अब प्रदेशको संरचना यो मुलुकको लागि कुनै पनि हालतमा चाहिँ आवश्यक छैन। यसले यसको औचित्य सिद्ध गर्न सकेन,
तपाईँले भनेको प्रदेश भन्ने संरचना चाहिँ हटाइदिउँ, संविधानबाट निकालिदिउँ।
त्यो चिजै फाल्नुपर्छ, हामीले निकाल्नुपर्छ। ठिक छ, तपाईँलाई सङ्घात्मक राज्य प्यारो प्रिय छ भने दुई टायरको पनि दुनियाँमा सङ्घात्मक राज्य हुन्छ कि
मजाले चलेका देशहरू छन् नि।
छ नि त भने किन तपाईँलाई विश्वास? फेरि सुनौँ, औचित्य हुन्थ्यो भने मैले यसलाई विरोध गरेको कारणले गर्दा त्यो यसै हुनुपर्छ भन्ने मत होइन। तर तपाईँ हेर्नुभयो आजको 8-9 वर्षको प्रयोगमा हेर्नु त, अब तपाईँले अघि उपराष्ट्रपति कुरा गर्नुभयो, कतिवटा मुख्यमन्त्री हेर दुईपल्ट चुनाव भयो नि 7वटामा, सरल कुरा 14वटा मुख्यमन्त्री हुनुपर्ने होइन, जोड्यो भने 1400 सायद पुग्न थाले कि अथवा 40-50 त पुग्न थाले मुख्यमन्त्री है। अब यहाँले बजेट हेर्नु भने 19 खर्ब नेपालको बजेट हो, 24 खर्ब कति यसको राष्ट्रिय ऋण छ अरे बाह्य आन्तरिक जोडेर। आज प्रदेशको तपाईँ व्यवहार हेर्नु, काम यहाँले संविधानमा त्यो एकल सूची दुनियाँ बनाएको भए पनि इमान्दारीपूर्वक तपाईँ पल्टाएर त्यहाँ हेर्नुहोस्, प्रदेशले मात्रै छुट्टै गर्ने खालको त्यहाँ कुनै काम देखिँदैन, कि स्थानीयले गर्छ कि माथि सङ्घले गरेको देखिन्छ।
होइन, तपाईँ अलिकति केही दृष्टान्त भनिदिनु न। मैले अझ ऐ छुट्टाएको 59 सिट थियो, 7वटा प्रदेशबाट आउने 56 जना र 3 जना मनोनित गरेर 59 जना राष्ट्रिय सभा गरेर हामीसँग 884 जुन सांसद हामी पालिरहेका छौँ, उनीहरूको सुविधाको प्रश्न पनि छ फेरि, होइन?
राष्ट्रिय सभामा यसमा हो। ल हेर्नु, तपाईँले यिनलाई अब एकपल्ट तपाईँले एउटा सार्वजनिक यस्तो खालको पदमा बहाल गर्नु भने उसको जीवनभरि बाँचुन्जेलसम्मको राज्यले जिम्मा लिन्छ, उसका सर्टन अलाउन्सहरू हुन्छन्, सुविधाहरू हुन्छन्, त्यो बेहोर्न सकिन्छ भने संसारमा जनता भोटरभन्दा बढी पनि भिआइपीको दुनियाँमा कहीँ हुन्छ? राज्यको विशेष सुविधा प्राप्त गर्ने व्यक्तिको सङ्ख्या डेमोक्रेसीमा आम नागरिकभन्दा बढी हुन्छ। त्यसैले सुधार तपाईँ के गर्नु पर्यो भने प्रदेशलाई फालिदिउँ, पुरै निकालिदिउँ,
प्रदेश पुरै निकालिदिउँ, स्थानीय पालिका 753 छ, त्यसलाई त्यति नै राखौँ।
अनि सङ्ख्या त्यसलाई बढाउँदा हुन्छ, त्यो पनि व्यावहारिक भएन।
ओके,
ठुला ठुला यिनीहरूले गाविसलाई मर्ज गरेर एउटा ल हेर्नु न, तपाईँ पहाड हिमालतिर कुरा गऱ्यो भने त वडा कार्यालय पुग्नलाई 2 दिन हिँड्नुपर्ने हुन्छ कतिपय ठाउँमा चाहिँ।
एउटा गाविस एउटा वडा भएको छ नि। त्यसो भए तपाईँको प्रस्ताव चाहिँ तिमीहरू साँच्चै अन्तर्मनबाट गर्न खोजिरहेका छौ भने हामीले देखेको कमजोरी चाहिँ यति धेरै राजा महाराजा नपालौँ,
त्यसलाई सुधारौँ, प्रदेश फालिदिउँ, स्थानीयलाई अझ शक्ति सम्पन्न बनाऊ, सेवा सम्बन्धी काम, विकास सम्बन्धी काम उसले गर्ला, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय राजनैतिक कामहरूमाथि सङ्घले गर्ला। अनि प्रतिनिधि सभाको सङ्ख्या पनि अलिकति घटाउँ चाहिँ 200 तपाईँको 25 भए पनि हामीलाई पुग्छ। राष्ट्रिय सभा ठिकै छ, 110 सानतिरले खासै उ नगर्ला। निर्वाचन प्रणालीमा नेपाल जस्तो बहुलताले भरिएको देशमा समानुपातिकलाई निषेध गर्ने भन्ने कुरा एकदमै गलत हुन्छ, बुमराङ हुन्छ। विविधताको संरक्षण हुनुपर्छ,
तपाईँले भने समानुपातिक राख्नुपर्छ भन्नुभयो,
चाहिन्छ, तर त्यसलाई यसरी राख्न सकिन्छ। कसरी राख्न सकिन्छ भने जस्तो यो जर्मनीहरूले त्यो मिक्स मेम्बर प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेर भन्छ, त्यो मिश्रित सदस्य निर्वाचन प्रणाली, त्यो मत पाएको मत चाहिँ कम्पेन्सेट गरिन्छ कि दुईवटा विधिमा चाहिँ, त्यो एउटा मोडल हुनसक्छ। अनि जसलाई यहाँ प्रत्यक्ष भनेको छ पहिलो हुनेले जित्ने, त्यहाँ पनि तपाईँले सिट आरक्षण गर्न सक्नुहुन्छ। त महिलाको मात्रै प्रतिस्पर्धाबाट चुनाव लडाउने बनाउनु भने महिला कम्तीमा एउटा ग्यारेन्टी आउने भयो, हुने भयो।
त्यो निर्वाचन क्षेत्र गर्ने भइहाल्यो।
यो टाइपले चाहिँ यसलाई रिफर्म गरेर हामीले जानुपर्छ। तपाईँ समानुपातिक सबै फाल्नुभयो भने चाहिँ यो दुई दल वा ठुला दलहरूको यो एउटा हेजिमनीको लागि उहाँहरूले गरेको कुराहरू हो। अहिले हाउसमा 12 दलहरू छ, सबै बिक्दाखेरि एउटा मात्रै बिकेन भने पनि त यसले जनताको आवाज त बोल्छ नि त। हो, त्यो बिउ चाहिँ राख्नुपर्छ कि डेमोक्रेसीमा।
कम्तीमा पनि उहाँ सही कि गलत नभनौँ, तर प्रेम सुवाल बोलिरहनु भएको छ, सत्तामा कहिले जानुहुन्न, जनताका कुरा चाहिँ बोल्नुहुन्छ उहाँ।
काम गरेको छ त भने उसले अर्थ राख्छ नि त। हो, त्यो विविधता चाहिन्छ कि, निषेध गर्नु हुँदैन, फरक पर्दैन भने
तर समानुपातिक भन्ने चाहिँ अहिले सुन्दा नै तपाईँले भने जस्तो यो नभई नहुने चिज हो, यसको गुड इन्टेन्सनमा प्रयोग हुँदा, तर हामीले जसरी प्रयोग गरिरहेछौँ यो सुन्दा चाहिँ म समानुपातिक सांसद हो भनेर कसैले चिनायो भने कति पैसा दियो होला जस्तो लाग्छ।
त्यो उहाँहरूले दुरुपयोग गरे हो नि त। समानुपातिकमा महिलाको प्रतिनिधित्व गराउने भन्नुको अर्थ म्याडम देउबा, म्याडम ओली र म्याडम दाहाललाई मात्रै प्रतिनिधित्व गराउने भने हो, त्यो हो। दलितको प्रतिनिधित्व गराउने भनेको काठमाडौँमा सुविधा सम्पन्न हिसाबले बसेको दलितकै प्रतिनिधित्व गराउनु पर्ने भने हो। 10 पल्ट मन्त्री भइसकेका मान्छेलाई फेरि ल्याउने भने हो। मधेसीको प्रतिनिधित्व गराउने भने एउटा सुविधा सम्पन्न प्रिभिलेज्ड मधेसीलाई भन्या हो।
सबभन्दा धनी मान्छे त्यो कोटामा।
अनि यो यसको जिम्मा तपाईँ कानुन र संविधान लिनुपर्ने हो र यसका कर्ताहरू लिनुपर्ने हो नि त।
त्यसो भए यसको चाहिँ तपाईँहरूले साँच्चै गर्न खोज्या हो भने संशोधन गर्नुहोस्।
बस प्रदेश फालिदिनुहोस्, कार्यकर्तालाई व्यवस्थापन गर्ने नाममा यो देशलाई हेर्नु त, यो देशमा त मलाई कति बढाइमा भने देशको ऋण तिर्नको लागि, के अरे देशको ऋणको ब्याज तिर्नको लागि ऋण लिन्छ कि नेपाल सरकारले चाहिँ। मैले दोहोऱ्यायो, जुन हाम्रो ऋण छ नि 24 खर्ब चाहन्छौँ, त्यो ऋणको ब्याज तिर्नको लागि पनि यिनले ऋण लिइरहेको छ अहिले, अर्को ऋण लिइरहेको छ।
अर्को ऋण,
कति दिन चल्छ भन्नु न,
अर्को दुःखद कुरा छ नि, संयोग ठ्याक्कै परेको छ होइन, संविधान दिवसमा दिइने पदक पुरस्कार दिनका लागि मुलुकसँग पैसा भएन रे,
पैसा पैसा भएन अहिले। संविधान दिवसको त छोडिदिनु, बिचरा मेहनतले पढेका जुन विद्यार्थीहरू हुन्थे नि, उनले नपाउने मेडल पाएन नि उनलाई त्यो।
उनीहरूले पनि नपाउने शिक्षा दिवस होइन। तर हामी यति धेरै मान्छे एउटा
अनि उहाँहरूले आफ्नो सुविधामा कुनै पनि कटौती गर्नुभएको छैन। उहाँहरूले दिन दुखीलाई दिने सुविधाहरू कटौती गर्नुभयो, स्वास्थ्य शिक्षामा दिने सुविधाहरू उहाँहरूले कटौती गर्नुभयो, अब कुन दिन त्यो वृद्धलाई दिने भत्ता पनि उहाँहरूले कटौती गर्नुहुन्छ, काम गर्ने कर्मचारीहरूलाई दिने कुराहरूमा उहाँहरूले कटौती गर्नुभयो अथवा बढाउन सक्नु भएन, रोक्नुभयो।
मरे कटौती चाहिँ के गर्नुहुन्न भने आफूहरूको सेवा सुविधा गर्नुहुन्न।
बस एक पेनी एक पैसा पनि उहाँहरूले आफूले पाएको सुविधा उहाँले कटौती गर्नुभएको छैन। र वर्षेनी हजारौँ तपाईँको त्यो रिटायर व्यक्तिहरूलाई राज्यले बेहोर्नु पर्ने भएको। एकपल्ट मन्त्री भयो, त्यसको जीवनभरिको बाँचुन्जेलसम्मको राज्यले चाहिँ ठेक्का लिनु, जिम्मा लिनुपर्ने।
13 दिन मन्त्री भएको मान्छे, 13 दिन मन्त्री भएको मान्छे जीवनभर ऊ चाहिँ त्यो सुविधा लिएर हिँड्दो रहेछ क्या, गृहमन्त्री होइन।
अनि यो कुनै न्याय हो, यो कुनै व्यवस्था हो? ल हेर्नु न, यो फेर हो,
केही महिनाका लागि मुख्यमन्त्री भएको मान्छे अहिले पनि सुविधा लिएर हिँड्दो रहेछ।
यो के तरिकालाई भन्नु, के का लागि यही खोजेका थियौँ हामीले, त्यसको लागि सब चिज गरे हो यो।
अहिले पनि कुरा गऱ्यौँ, एकचोटि भनिदिनुहोस् त त्यसको व्यवस्था के बनाउने भन्ने चाहिँ धारा 76 र धारा 168, किनभने अहिले तपाईँले प्रदेश भनेको मैले त्यहाँनिर प्रश्न छोडेँ, त्यो थप्नुपर्छ जस्तो लागेको चाहिँ।
अब
यो सङ्घीय व्यवस्था हो, तीन तहको सङ्घीयता हो भने त सङ्घमा या केन्द्रमा सरकार परिवर्तन हुँदा, गठबन्धन परिवर्तन हुँदा प्रदेशमा पनि परिवर्तन हुन्छ?
कसरी हुन्छ भन्नु त? यस्तो पनि सङ्घ हुन्छ ल भन्नु न, असाध्यै मिल्यो नि, यस्तो पनि सङ्घ हुन्छ ल भन्नु न।
मेरो प्रश्न मिलेन?
अब यस्तो हुँदैन भन्ने औचित्य सिद्ध भएन।
भएन,
अनि के को लागि त्यो होइन, उहाँहरूले यसो यसो हुनसक्छ, यद्यपि त्यो पनि राम्रो त होइन, तर राज्यलाई एक पैसा पनि व्यवहार नबनाएर यदि उहाँहरूले काम गर्न मन्जुर हुनुहुन्छ भने ल उहाँहरूको रहरको लागि एक दुई वर्ष अझ राखिदियो हुन्छ ल, त्यो पनि अब ठिक त होइन।
मान्यौ। ओके,
र त्यतिन्जेल चाहिँ उहाँहरूलाई छुट दियो हामीले, त्यो त गर्नु न उहाँहरूले।
अब भनिदिनुहोस् 76 र 168,
त्यसैले बस ल हेर्नु, यसको यो संविधानमा सबैभन्दा बढी भद्दा मजाक र दुरुपयोग भएको कुनै आर्टिकल यो संविधानमा छ भने यो दुईटा आर्टिकल तपाईँ राइटली भन्नु। प्रदेशको सरकारको गठन हेर्नुहोस्, 168 76।
168 सङ्घ सरकारको 76
प्रदेशमा अब पुरै बहुमत ल्याएन भने एकको 168को एकको सरकार बनेन।
भन्नु न।
संविधानको यसको एकदमै स्वाभाविक अर्थ र यसको एउटा नेचुरल एउटा लय के थियो भन्दा एकको सरकार बन्ने बहुमत कसरी ल्यायो भने, ल्याएन भने दुई वा दुईभन्दा बढी दलको समर्थनमा कोलिसनको दुईको सरकार बन्ने, दुईको पनि बनेन भने लार्जेस्ट पार्टीले क्लेम गरेर तिनको बन्ने, तिनको पनि बनेन भने पाँचमा जाने, पाँचको पनि बनेन वा बनेर पनि उसले विश्वासको मत लिएन भने विघटनमा जाने। यो संविधानको सरल र स्वाभाविक यसको एउटा लय फ्लोमा लेखेको थियो।
फ्लो पनि त्यही हो।
तर दुर्भाग्य यी नेता यसमा अलिकति अदालतले पनि जिम्मा लिनुपर्छ। केसम्म गऱ्यो भने तपाईँको 2बाट 3, 3बाट 5, 5बाट फेरि 2मा फर्केको पनि इक्जाम्पलहरू प्रदेशमा रहेको छ हेर्नुहोस्। र सुप्रिम कोर्टले पनि म कोशीकोमा तपाईँलाई सम्झना दिलाउन चाहन्छु, एउटा विवादमा 2को सरकार थियो, 2 बनेपछि 3 बन्न सक्छ भन्ने व्याख्या गर्यो।
हो।
एउटा विवादमा 3को सरकार के अरे त्यहाँ 2 थियो होला, 2को फेरि रिपिट हुन सक्छ भन्ने पनि व्याख्या गर्यो। एउटामा फेरि के व्याख्या गर्यो भने रिभर्स पछाडि पनि फर्किन सक्छ भनेर व्याख्या गर्यो, आउन सक्छ भनेर व्याख्या गरिदियो।
5बाट फेरि 2मा आयो नै कोशीमा।
आयो त ल भन्नु न।
अझ तपाईँ गण्डकीको हकमा त के पनि गर्यो नेपालको सुप्रिम कोर्टले भने त्यही कम्पोजिसनलाई एकचोटि 59को बहुमत भन्यो, एकचोटि 30 फेरि 60को बहुमत होइन भन्यो।
दोस्रो ठिक हो कुनलाई संविधान त त्यो संविधानमा लेखेको त्यो गणित पनि तल माथि गर्ने भन्ने चाहिँ के बाँकी रह्यो भन्नु न।
अदालत सम्मानका साथ अदालतलाई तपाईँ पनि सम्मान गर्नुहुन्छ, म पनि सम्मान गर्छु र गर्नुपर्छ, तर नेपालको अदालत पनि राजनीति गर्छ होइन?
त्यो त टोटल नम्बरको यसमा दुई तिनवटा कारणहरू होला। अब यो कतिपय मुद्दामा यस्तो देखिएको छ, मैले हो भन्नुपर्छ, मैले अन्यथा भन्न मिल्दैन। त्यो त मैले पनि आफै भने नि, मैले राम्रो होइन यो।
अब त्यसलाई के बनाउने त? त्यो 168 र 76लाई ठ्याक्कै के बनाएको भए हुन्थ्यो
अब हुनुलाई होइन, हुनुलाई अब मैले भनिहालेँ, यसमा त प्रयोगमै समस्या आयो, व्याख्यामै समस्या आयो। अब यहाँलाई अब यसमा खुल्ला छलफल गरौँ। अब फेरि 47 सालमा जस्तै पार्लियामेन्ट्री डेमोक्रेसीको त्यो ट्रेडिसनल एउटा तौर तरिका जस्तै फेरि पिएमलाई त्यो ब्ल्याङ्क सेट दिने विघटनको हिसाबले जाने भन्ने एउटा डिबेट हुने भयो। त्यो त मेरो विचारमा नगराउनै भन्छु म फेरि पनि यो हुँदाखेरि। अब स्ट्रिक्टली संविधानमा के भनिदिनु पर्ने भयो भने कि त्यही फ्लोमा ठिकै छ। अब चार प्रकारकोमा त्यो पाँचौँ प्रकारको त औचित्य देखिँदैन त्यो, के अरे चौथो त्यो एकजनाले दाबी गर्ने भन्ने कुरा सायद त्यसको उद्देश्य चाहिँ सम्भव भएसम्म सरकार बचोस् भन्ने सायद उहाँको एउटा सदस्य होला, त्यसको प्रयोग मतलब भएन।
र त्यो दलीय व्यवस्थाले त्यसलाई सम्मान पनि गर्दैन।
तिनवटा प्रकारको तिनवटा फर्मको गभर्मेन्ट राख्ने, पूर्ण बहुमत लिन्छ भने त्यो भइहाल्यो, अर्को कोलिसन लार्जेस्ट पार्टीले गर्ने, क्रमशः जान्छ, एकको बन्न सक्ने भए एक बन्छ, बन्न नसक्ने दुई जान्छ, अनि तिन जान्छ। तिन पनि बनेन वा त्यसले विश्वासको मत लिएन भने विघटनमा यो त्यही लेखिदिउँ हामीले चाहिँ।
त्यो प्रश्न लेखौँ, त्यो ग्यारेन्टी गरिदिउँ।
यसमा कुनै if bird कमा समा त्यो अर्को अर्थ लाग्ने खालको सब कुराहरू चाहिँ नलेखौँ हामीले त्यो पार्टमा।
अर्को प्रश्न उठेको चाहिँ यो आयोगहरू अनावश्यक भए संवैधानिक आयोग 13वटा,
त्यो त्यही गरे नि, असाध्यै घटाउनुपर्छ।
यसलाई घटाउनुपर्छ।
कार्यकर्तालाई व्यवस्थापन गर्नलाई उहाँले गर्नुभयो। त्यो सातवटा आयोगलाई एउटै आयोगले काम गर्छ, एउटा अम्ब्रेला आयोगले चाहिँ, जुन राइट बेस आयोगहरू हो, घटाउनुपर्छ।
हजुर, नेपाल बार एसोसिएसनले पनि केही समय अगाडि खास गरी न्यायालयसँग सम्बन्धित प्रावधानहरूको विषयमा केही सुझाव दिएर रहेछ,
उसको राजनीतिक सुझाव हुन्छ। असली कुरा के गर्नुपर्छ भने यो न्यायालय कुरा गर्दाखेरि संवैधानिक र न्याय परिषदको संरचनामा अविलम्ब हेरफेर गर्नु पर्यो। न्याय परिषदकोमा जुन 63 सालको संविधानमा हामीले एउटा ठुलो गल्ती गऱ्यौँ, नेपाल बारले एकजना प्रतिनिधि पठाउने न्याय परिषदमा र प्रधानमन्त्रीको सिफारिसमा एउटा व्यक्ति जाने भन्ने त्यो प्रावधान
जसले न्यायाधीश सिफारिस गर्छ न्याय परिषद।
गर्छ। एक्ज्याक्टली न्याय परिषदमा त्यो प्रावधान उल्लेख भइसकेपछि न्यायालयभित्रको राजनीति नाङ्गो रूपमा चाहिँ बाहिर आएको हो र त्यसले गर्ने सिलेक्सन पनि राजनीतिक भयो। त्यसैले अविलम्ब यो बारले स्वीकार्दैन, तर यो हुनुपर्छ।
बारले त त्यसो भनेन यो पटकको सुझावमा।
अब कहाँ उसले उसले
उसले चाहिँ के भन्यो भने संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिका नहुने व्यवस्था गर्नु पर्यो।
त्यो ब्लन्डर त्यो चाहिँ त्यो तपाईँले गर्नुभयो, बारले भने जस्तो गर्नुभयो भने यति बचेको न्यायालय पनि अब खरानी हुन्छ, समाप्त हुन्छ।
तपाईँले भनेको संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीश राख्नु पर्यो।
बलियो हुनुपर्छ, बलियो हुनुपर्छ। हजुर, एउटा कुरा के हो भने जेसुकै जस्तो सुकै पृष्ठभूमिबाट गए पनि प्रधान न्यायाधीश बन्दासम्मको अवस्थामा त्यो केही न केही प्रोफेसन चाहिँ भएको हुन्छ त्यो, र कार्यपालिकाको प्रमुख र व्यवस्थापिकाको प्रमुखको तुलनामा चाहिँ त्यो केही बढी प्रोफेसनल हुन्छ। किनभने यसमा संसारमा हजारौँ वर्षको डिबेटहरू भएको छ। किन संविधानको व्याख्या गर्ने अधिकार
तर नेपालको प्रधान न्यायाधीशले चाहिँ संवैधानिक नियुक्तिमा भाग मागे हुँदा हुँदा कार्यकारी पदमा पनि भाग मागे भन्ने छ नि त।
त्यो त यो यिनीहरू यस्तै भएर हो नि त। यहाँ यिनीहरूले भाग माग्न थाल्यो, उसले पनि त्यही गर्नुपर्ने चाहिँ भनेर गर्यो, त्यो गल्ती हो, त्यो चाहिँ
अरू सदस्यले भाग मागे, म पनि त्यहाँ छु, मैले पनि माग्न पर्यो नि त।
त्यो गल्ती हो त्यो। त्यसैले न्याय परिषदमा दुईटा मेम्बरलाई फालिदिने, बाँकी ठिक छ।
ओके
संवैधानिक परिषदमा उपसभामुख चाहिँदैन।
ओके,
अहिले काङ्ग्रेस एमाले सच्चा राजनीति गरेका हुन्, संविधान सुधार्न खोजेको हुन् भने उहाँलाई त्यो प्रस्तावबाट पद हटाउने होइन, त्यो पदै संविधानबाट हटाउने हो।
उपसभामुख पनि हटाइदिने,
किन सभामुख भए किन चाहिन्छ ल भन्नु त?
उपसभामुख पनि नराखौँ, उपराष्ट्रपति पनि नराखौँ।
यसको फिलोसफी त के हो भने संवैधानिक परिषदले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिस गर्छ, प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ। त्यसमा चाहिँ स्टेटका तिनवटा मेजर कम्पोनेन्ट मध्ये कार्यपालिका र व्यवस्थापिकाको प्रतिनिधित्व होस् भने हो नि त।
हो,
अनि व्यवस्थापिकाको त्यहाँ सभामुख भइसकेपछि, अपोजिसन लिडर पनि समान भइसकेपछि अनि त्यो फेरि उपसभामुख चाहिन्छ र त्यहाँ त्यो हटाइदिने र प्रधान न्यायाधीशलाई तपाईँले कमजोर बनाउनु भयो त्यो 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 मेकानिजममा भने मलाई लाग्छ यो सबै चिजहरू जनमताभङ्ग हुन्छ। त्यो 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 गल्ती हामीले गर्नु हुँदैन।
न्यायाधीशहरूको पदावधि निश्चित गर्नुपर्छ भन्ने प्रश्न चाहिँ
अब पदावधि एक प्रकारले त अहिले पनि
उमेर कि समय भन्ने प्रश्न हो नि छ।
अब उमेर त संविधानमा अहिले पनि छ, सुप्रिम कोर्टको लागि 65 र तल 63 हामी राखेका छौँ। यो बारले भन्नुपर्ने यो चाहिँ बारको एउटा बाध्यता पनि हो। कस्तो भइदियो भने हजुरको अहिले चाहिँ सुप्रिम कोर्टमा न्यायाधीश भन्दा पनि सिधै प्रधान न्यायाधीशको नियुक्ति गर्ने जस्तो भयो।
पुरा उसको जन्ममिति, साल, नाल हेरेर बस।
सब मिलाएर सेटिङ।
अब यसको बढी दुरुपयोग भइसकेपछि सायद यो बारले एउटा बाध्य भएर चाहिँ कम्तीमा प्रधान के अरे न्यायाधीश, सर्वोच्चको न्यायाधीश भइसकेपछि योभन्दा बढी नगरोस् भन्ने यो उसको एउटा बाध्यताले उसले भने हो।
अर्को पनि भनेको छ उसले, प्रधान न्यायाधीश र न्यायाधीशहरूको संसदीय सुनवाई नगरौँ।
यसमा डिबेट त्यो त आवश्यक छैन। त्यो
राजदूतहरूको संसदीय सुनवाई देख्दै कस्तो नाटक लाग्छ।
यो त कमाइ खाने धन्दा भाँडो भयो नि त्यो भने। यसले विकृति जन्मायो, यसले विकृतिलाई कन्ट्रोल गरेको छैन, त्यो काम छैन त्यो।
अर्को प्रश्न उठ्या छ, यो प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री जस्ता प्रमुख पदमा एउटै व्यक्ति कति पटकसम्म रहने भन्ने कुरा संविधानमा लेख्नुपर्छ कि भन्ने कुरा।
मैले डे वानदेखि भनेको छु, प्रधानमन्त्रीलाई दुईटा कार्यकालभन्दा बढी, दुईटा पदावधिभन्दा बढी एक दिन पनि बस्न सक्ने व्यवस्था संविधानमा राख्नु पर्छ। हेर्नु, म कृपया तपाईँलाई आज म दोहोऱ्याउन चाहन्छु, एउटा व्यक्ति प्रधानमन्त्री बन्छ, प्रत्येक पटक असफल हुन्छ, प्रत्येक पटक नलायक हुन्छ, असक्षम हुन्छ, तर फेरि तपाईँको त्यही प्रधानमन्त्री बन्छ, 5 पटक, 10 पटक, 7 पटक प्रधानमन्त्री बन्छ।
ओके,
त्यो त मृत समाजको त्यो एउटा दृष्टान्त हो, त्यो कुनै भाइब्रेन्ट जीवन्त समाजको त्यो समाजको दृष्टान्त होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिले जुन संविधानमा तपाईँ लेख्नुभयो, त्यसैले प्रधानमन्त्रीलाई स्ट्रिक्टली दुईटा पदावधि, दुईटा टर्म, दुईटा कार्यकालभन्दा बढी प्रधानमन्त्री बन्न तपाईँले दिनु हुँदैन।
नेपाली कङ्ग्रेसमा हुन त यो दलको प्रश्न भयो,
यो समय आइसक्यो। यो अर्को यहाँले सोध्नुभयो, कर्मचारीको हकमा यिनी सचिव, मुख्य सचिव लगायत यिनी जुन एकपल्ट अवकाश हुन्छन् नि, तिनलाई कुनै पनि संवैधानिक निकायमा एक दिन पनि नियुक्ति गर्नु हुँदैन।
तर हामी त सबै तिनीलाई गरेर
यो नेपालको विकृति, नेपालको करप्सनको, नेपालको कर्मचारी तन्त्रलाई बदनाम गराउने काम चाहिँ यो व्यवस्थाले गर्दाखेरि भएको छ। त्यो सचिव, त्यो मुख्य सचिव वा उच्च पदस्थ कर्मचारीले काम गर्दैन, उसले शक्तिलाई रिझाएर आफ्नो अवकाश पछिको अर्को जागिरको उसले सुनिश्चितताको लागि उसले काम गर्छ। उसले पहिले नै जागिर हुँदै कुरा।
पहिल्यै ऊ जागिरमा हुँदैको कुरा
त्यसैले अवकाशपछि जोसुकै होस् है, जुनसुकै निकायको व्यक्ति अवकाशपछि उसलाई फेरि पुनर्नियुक्ति दिने कुरा नेपाल जस्तो कन्टेक्समा हुँदो रहेनछ। त्यसलाई स्ट्रिक्टली प्रोहिबिट गर्नुपर्छ, दुई चिज। र सांसदलाई मन्त्री बनाउने प्रावधान पनि संविधानमा तपाईँले चाहिँ निषेध गर्नुपर्छ। उसलाई केवल ल मेकर मात्रै उनलाई
नामै उनीहरूको ल मेकर हो नि।
हो त। विज्ञहरूलाई ल्याएर क्याबिनेट फर्म गर्ने प्रधानमन्त्रीले, उनीहरूले त्यो क्याबिनेटको टर्मभरि काम गर्छन्, बाँकी समय फेरि आफ्नो व्यवसायमा गएर काम गर्छन् उनले।
तर कङ्ग्रेसमा विश्वप्रकाश शर्माले 1 2 3 4 को फर्मुला ल्याउनु भएको, तपाईँले हो मलाई छोड्नुहोस् भन्ने भनेर शेरबहादुर देउवाले बैठकमै हप्काउनु भएको छ।
करप्सन पनि गर्नु पर्दैन। उहाँहरूलाई लोकतन्त्रसँग के मजा, उहाँहरू लोकतन्त्र उहाँहरूको त कमाउने खाने भाँडा हो नि। विश्वजीले भनेको कुरा ठिक कुरा हो, त त्यही हुनुपर्छ।
राष्ट्रिय सभा चाहिँ तपाईँले राख्दा पनि हुन्छ भन्ने हो।
यसको औचित्य त देखेन अभ्यासले चाहिँ, तर यसको दार्शनिक कारण, संवैधानिक कारण चाहिँ थियो। एउटा अप्पर च्याम्बरको एउटा उद्देश्य कस्तो हुन्छ भने लोवर हाउस चाहिँ पपुलर भोटबाट आएको हुन्छन्। तपाईँ त्यहाँ समानुपातिक पछि त्यसलाई पनि पपुलर मान्नुहोस् एक हिसाबले। पपुलर भोटबाट आएको मान्छे कहिलेकाहीँ खालि लोकप्रिय काम गर्न मन पराउने, सामाजिक सञ्जालमा लाइक बढाउने काम गर्न मन पराउने पनि हुनसक्छ।
हो,
त्यसो गर्दा कहिलेकाहीँ उसले इमोसनमा, भावनामा बगेर कुनै गलत निर्णय गर्यो, गलत कानुनहरू नीति बनायो भने चाहिँ त्यसलाई एउटा अभिभावकत्व दिने हिसाबले त्यसलाई चेक गर्ने, जाँच्ने एउटा म्याच्योर, गम्भीर, परिपक्व च्याम्बर चाहिन्छ भन्ने हिसाबले राष्ट्रिय सभा चाहिँ बनाओ। त्यसको उद्देश्य यो ठिक थिएन।
अहिलेको राष्ट्रिय सभा जुन छ
अहिले त्यसो अहिले त कहाँ हुनु, त्योभन्दा पनि अपरिपक्व भइदियो नि त अहिले। यही हो भने चाहिँ यसलाई फालिदिनुपर्छ, यसमा सुधार्ने हो भने चाहिँ। अनि यो नहुनलाई त त्यहाँको सेलेक्सन तपाईँले ख्याल गर्नु पऱ्यो नि त। जस्तो सुन्नु न, जस्तो तिनजना विशुद्ध रूपमा त्यो विज्ञ मात्रै जानको लागि संविधान बनाएको थियो, उहाँहरूले हरुवा चरुवाहरू नियुक्ति गर्न थाल्नुभयो कोटामा भन्नु।
र त्यो त कोटा, जस्तै नेकपा एमालेका तर्फबाट,
र उपराष्ट्रपतिलाई त्यसको चेयर बनाउने जुन दलहरूले भन्नु भने त्यो चाहिँ ठिक छ, त्यो गर्दा हुन्छ।
हजुर, नेकपा एमालेको तर्फबाट समेत प्रतिनिधि सभाको बैठकमा एकजना सांसदले उहाँले संस्कृतमा शपथ लिनुभएको थियो, उहाँले पनि हिन्दू राष्ट्रकै विषयमा बोल्नुभयो भनेपछि नेपाली कङ्ग्रेसमा त बारम्बार महासमिति बैठकहरूमा यो कुरा उठ्दै थियो, राप्रपा लगायतका दलको त एजेन्डै भयो। एकपटक राजतन्त्र र हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरे चाहिँ के हुन्छ?
होइन, जन्मसँग र संविधानले पनि ठाउँ दिन्छ, गर्ने हो भने त्यसलाई संविधान सम्मत नै मान्न सकिन्छ। सायद गर्दाखेरि विषय उल्टिने पनि खतराहरू होला। अब द्वन्द्व बढाउने हिसाबले कामहरू गर्नु उपयुक्त हुँदैन, तर जन्मसङ्ग्रह यदि गरौँ भन्ने हो भने त संविधान व्यवस्था भएको कुरा हो, गर्न आपत्ति भएन। यिनीहरूले गर्दैनन् त्यो त।
जनमत सङ्ग्रह गर्दैनन्।
मैले तीन चिज यिनले उल्टाउने उल्टिने मैले सम्भावनामा देख्दैन।
जस्तै
गणतन्त्र पनि उल्टिँदैन, यिनीहरूले उल्टाउँदैनन्।
धर्मनिरपेक्षता यिनले उल्टाउँदैनन्, यिनले संहिता पनि यिनले फाल्दैन। प्रदेशसम्म फालिदिएर सङ्घको नाम राखे भने यिनकै कल्याण हुन्थ्यो भन्ने मेरो कुरा हो। यिनको कल्याण भनेको यिनीहरूले लामो समय बाँच्न पाउँथे, यिनीहरू संविधान बाँच्थ्यो नि त।
नत्र यिनीहरूको आयु तपाईँ छोटो देख्नुहुन्छ?
म छोटो देख्छु मैले यिनको लागि। अब हामीलाई त यिनले चिन्ता गर्ने कुरा भएन, उहाँहरूको चिन्तालाई मैले भनेको त्यो कुरा चाहिँ।
नगरून् पनि।
त्यसैले तिनटै मुद्दाहरू उहाँहरूले फाल्नुहुन्न, फाल्ने सम्भावना जाने सम्भावना चाहिँ म देख्दिनँ मैले। तर जनमत सङ्ग्रह संवैधानिक व्यवस्था हो, संविधानमा उल्लेख गरेको कुरा हो। यदि उहाँहरूलाई लाग्छ भने जनमत सङ्ग्रह गर्न सकिन्छ। तिनटै मुद्दामा जनमत सङ्ग्रह गर्दा पनि हुन्छ, प्रदेशको बारेमा, धर्मको बारेमा, अर्को बारेमा पनि।
अन्तिममा यो गठबन्धन सम्झिरहँदाखेरिमा एउटा दिन आजभन्दा झन्डै 25-26 वर्ष अगाडिको होइन, त्यति बेला पनि यिनै नेता एक ठाउँमा थिए, नेपाली कङ्ग्रेस, नेकपा एमाले अर्थात् देउवा, केपी ओली। त्यति बेला त राप्रपा पनि थियो जस्तो लाग्छ मलाई होइन। अहिले पनि उहाँहरू नै हुनुहुन्छ। त्यति बेलाको महाकाली र यति बेलाका यी विषय
एकदम एकदम मार्मिक प्रश्न यहाँले गर्नुभयो। वास्तवमा एउटा फिलोसफिकल्ली संवैधानिक रूपमा ठुला भनेका दलहरू, स्ट्रेन्थहरू एक ठाउँमा युनाइटेड हुनु चाहिँ त्यो अन्यथा होइन।
आउनुहुन्छ कि हुँदैन?
साझा मुद्दा उहाँहरूले बनाउनुहुन्छ भने त्यो सेयर्ड भ्यालुमा, सेयर्ड रुलमा बिलिभ गर्ने कुरालाई म त्यसलाई बहुत सम्मान गर्छु। तर नेपालको विगत, नेपालको इतिहासलाई हिजोका दिनलाई यहाँले हेर्नु हो भने जब यो ठुला भनेका दलको गठबन्धन भयो भने मलाई वास्तवमा चाहिँ मलाई डर लाग्छ, अब के अनिष्ट हुन्छ भनेर।
राष्ट्रघात हुन्छ भनेर।
तपाईँले मलाई बहुत राइट टाइममा यो प्रश्न गर्नुभयो, मेरो मनमा यो कुरा थियो। मलाई सम्झना छ 52 साल जेठ महिनामा नेपाललाई अहितै अहित हुने त्यो महाकालीको सन्धिको हस्ताक्षर गर्ने व्यक्ति देउबा थिए। त्यसलाई पुरै समर्थन गर्ने दल नेकपा एमाले थियो र साथमा राप्रपा पनि थियो, त्यसमा राप्रपा पनि थियो।
एमाले थियो, त्यसको मुख्यमन्त्रीको नेता चाहिँ केपी ओली पनि हुनुहुन्थ्यो।
र आजको यो गठबन्धनमा राप्रपा छैन, तर दुईटा चाहिँ ती दलहरू छन्। त्यसैले नेपालको यहाँले एउटा डरलाग्दो नियति के देखेको छ भने जब जब यी ठुला भन्नेका शक्तिहरू एक ठाउँमा आउँछन्, यिनले केही न केही अनिष्ट चाहिँ मुलुकको लागि गर्छन्।
एउटा प्रश्न उठ्या छ।
म यो थप्छु यहाँ, फेरि असन्तुलित हुन्छ यदि थप्नुपर्छ।
हस् हस्,
जस्तो हिजो प्रचण्डले गठबन्धन बनाउँदाखेरि पनि केही अनिष्ट उनले काम गरे, खास गरी नेपालको जलस्रोतको विषयमा, त्यो कुरा दुनियाँले बुझेको छ। र यो नियति चाहिँ नेपालको उसमा छ। यो चाहिँ यो हुँदाखेरि म एक हिसाबले खुसी पनि हुन्छ सिद्धान्त त, एक हिसाबले मेरो मनमा एउटा डर पनि हुन्छ अब के अनिष्ट यिनीहरूले गर्छन् भनेर।
होइन, सकारात्मक कोणबाट हेर्दा या नियत सफा हुँदा चाहिँ यो पटकको दसैँमा नयाँ नोट नछाप्ने भनियो होइन, त्यसलाई अन्यथा मान्न पर्दैन, सफा नोट मात्रै चलाउने दसैँलाई भनियो। तर प्रश्न कहाँ लगेर जोडियो भने यो गठबन्धन आए पछाडि केपी ओलीलाई हिजो राष्ट्रवादी भन्नु थियो, चुच्चे नक्सा संसदबाट सर्वसम्मतिले सरिता गिरी बाहेक होइन पारित गर्नुभयो। अब अहिले 100को नोटमा त चुच्चे नक्सा सहितको नक्सा राख्ने प्रचण्डकै पालामा सुरु भएको होइन,
ल हेर्नु, त्यो आउने भयो होइन,
अब त्यो राख्नुपर्ने भयो। त्यस कारणले त्यहाँ
रात सत्ता जाने होला। हेर्नु न, मैले बुझेँ, डबल स्ट्यान्ड हेर्नु न।
मैले भने बुझ्नुभयो होइन,
त्यसैले मैले बारम्बार अब उहाँका कार्यकर्ताहरूलाई, उहाँका शुभेच्छुकहरूलाई यो कुरा मन पर्दैन होला, मैले बारम्बार भन्ने र गर्ने गरेको एउटा प्रश्न के हो भने इमान्दारिता छैन भने नेपालको राजनीतिकहरूमा राजनीतिक इमान्दारिता छैन र देशप्रतिको समर्पण, उहाँहरू सच्चा देशभक्त चाहिँ होइन कि नागरिकता उहाँहरूको नेपाली भए पनि उहाँहरू सच्चा नेपाली चाहिँ होइन जस्तो लाग्छ मलाई।
त्यस्तो नहोस् भने त भने हामीले ए नेपाली नै होइन उहाँहरू सच्चा,
मनको भने नागरिक, नेपाली इन the sense नागरिक हुनुको लागि तपाईँको ड्युटी हुन्छ कि,
कागजको नागरिकतामा नेपाली, मनको नागरिकतामा उहाँहरू चाहिँ विदेशी हो,
विदेशी शब्द प्रयोग नगर्नुहोस्, तर देशप्रति खै त उहाँहरूको सम्मान माया, देशप्रेमी चाहिँ होइन उहाँहरू, कोही पनि होइन।
देशप्रेमी होइन, व्यक्तिप्रेमी हो, परिवार प्रेमी हो।
फेरि है यसमा परिवार शक्ति प्रेमी हो उहाँहरू, गुट प्रेमी हो।
तपाईँले यो चाहिँ कङ्ग्रेस, एमाले, माओवादीलाई मात्रै भनेको कि अहिलेका नयाँलाई पनि भनेको?
नयाँ पनि आधा आधा त्यस्तै भयो देखिहाले, मात्र आधा पुऱ्याइसक्नु उनले।
त्यो चाहिँ तपाईँले
यिनीहरूमा अलिक बढी विश्वास थियो मेरो, त्यो रहेन।
रासोपालाई भन्नुभयो?
के प्रश्न यसमा कुनै विवादै भएन नि
अझ त्योभन्दा पनि नयाँको पनि अहिले चर्चा हुन्छ नि,
जस्तो।
फेरि आलोचना गर्नुभयो भने तपाईँको फलोवर घटाउने अभियान चल्ला।
मलाई कोही चिन्ता छैन भने म आफ्नो
बालेन्द्र शाहको कुरा गरेँ मैले।
त्यो बढ्दछ, उनको अझै सबै घटिसकेका छैन, तर त्यो क्रम पनि अहिले प्रश्नको उसमा चाहिँ छ।
नेपालको संविधानको आजको दिनको अवस्था हेर्दा या यसको 10 वर्षको उमेरको हुर्काइ हेर्दाखेरिमा यसको आयु चाहिँ कति बाँच्ला यो?
म एउटा जिम्मेवार नागरिक हुँ, कानुन संविधानमा विश्वास गर्ने व्यक्ति हुँ। म कुनै दलसलको वादमा मैले विश्वास गर्दिनँ। मेरो वाद भनेको संविधानवाद, विधिको शासन हो। मेरो आफ्नै खालका जीवन बाँच्ने, देशलाई सम्मान गर्ने मेरो मान्यता हो छन्। त्यसैले मैले संविधान खराबै हुँदा पनि त्यो संविधानको मृत्युको कामना गर्नु, मृत्युको आह्वान गर्नु भन्ने त्यो अश्लील हुन्छ, अराजक हुन्छ।
तपाईँले कामना गर्दा र नगर्दा त्यो मृत्युवरण गर्ने नगर्ने भन्ने हुँदैन।
अलिअलि त अर्थ राख्छ भन्ने तपाईँ यस्तै भन्दै गएर जनमत बन्ने त हो नि। तर अहिले यसो छ त नेपालको यो भू राजनीति सबै चिजमा चाहिँ, किनभने यसमा आधा कुरा हाम्रा भए पनि आधा कुरा अरूले चाहेको पनि छ। मैले यसको तुरुन्तै यसको अन्त्यको सम्भावना चाहिँ म देख्दैन। यस्तै जिगजाग भए पनि यो अगाडि बढिरहन्छ।
यो संविधान दिवससँग केन्द्रित गरेर बनाइएको यक्ष प्रश्न हो, त्यसकारण तपाईँ शुभकामना दिनुहुन्छ आम नागरिकलाई संविधान दिवसको?
दिन्छु र शर्तसहितको शुभकामना दिन्छु मैले। त्यो भनेको के गर्नु छ त?
शुभकामना पनि शर्तसहित।
यी दलहरूले नै होइन, यो सरकारले एकपल्ट संविधान दिवस बनाउनको लागि उसले उर्दी जारी गर्यो, उसले रुलिङ गर्यो उसले। अब त्यो त कति कति विडम्बना होला भन्नु, त्यो स्वस्फूर्त हुनुपर्ने हो नि त। यसका म दुईवटा कुरा मात्रै भन्न चाहन्छु आजको यो संविधान दिवसको सन्दर्भमा। यसका राम्रा कुराहरूलाई अक्षरशः कार्यान्वयन गरौँ। राम्रो काम गर्नको लागि संविधानमा नलेखेको भए पनि गर्न पाइन्छ। अलिखित संविधान पनि लेखेको लिखित संविधान जत्तिकै तागत हुन्छ र देशलाई नचाहिने बोझ भएका प्रावधानहरूलाई छिटोभन्दा छिटो फालौँ, खारेज गरौँ। म यही दुई चिज भन्न चाहन्छु। म यसलाई अवसान गरौँ, यसलाई खारेज गरौँ भन्न म चाहँदिनँ। त्यसले अर्को क्षति नेपालले बिहोर्नुपर्ने हुन्छ, अर्को अस्थिरता बिहोर्नुपर्ने हुन्छ। जसो तसो ठिक बेठिक यो बन्यो, यसलाई सुधार्न सकिन्छ, सुधारेर जाउँ भन्ने चाहिँ मेरो आफ्नो कामना छ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।